ल यहाँ चाहिँ के भनेको छ भने हेर्नुहोस् है, यो वाल्दङ क्रियाकलापमा चाहिँ अस्ति हामीले यो 52 यो 52 लेसनको चाहिँ यो श्रम शर्तको बारेमा, श्रम सम्झौताको बारेमा पढ्यौँ। अब त्यसकै विषयमा चाहिँ यहाँ लेखिरहेछ, यसमा राखेको छ श्रम सम्झौता पत्रमा चाहिँ के के राखेको हुन्छ भन्ने बारेमा है। श्रम सम्झौता पत्र चाहिँ कस्तो हुन्छ, त्यो श्रम सम्झौता पत्र चाहिँ मा के के विषय लेखिएको हुन्छ भन्ने बारेमा चाहिँ यहाँ राखिएको छ। यो इम्पोर्टेन्ट छ। ल हेरौँ। सबैभन्दा पहिला चाहिँ यो वाल्दोङ क्रियाकलापमा के राख्यो भने थाम दिएको फेजुन खुल्लो खियाक्स भनेको छ है। थामको अर्थ तलको अथवा दिएको भन्ने अर्थ लाग्छ। दिएको चाहिँ फेजुन भनेको स्तरीय, खुल्लो खेयाक भनेको श्रम सम्झौता, स आएपछि पत्र है। खुल्लो खेयाक छ भनेको श्रम सम्झौता पत्र हो। यो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भन्छ यसलाई। यो हो छालिलको राम्रोसँग पढेर छिलमुने थाबासे प्रश्नमा चाहिँ जवाफ दिनुहोस् भन्ने चाहिँ छ। ल यहाँ चाहिँ यो दिएको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट हो है, स्तरीय श्रम सम्झौता पत्र हो। यो राम्रोसँग पढेर यसको चाहिँ प्रश्नको जवाफ दिनुहोस् भनेको छ। यो तपाईँले चाहिँ जब तपाईँको इस्यु हुन्छ, कम्पनीसँग कन्ट्याक्ट हुन्छ, कम्पनीले तपाईँलाई सेलेक्ट गर्छ, त्यसपछि यो यस्तो लेटर आउँछ तपाईँको आइडीमा, जुन अहिले चाहिँ फेसबुक आइडी अहिले तपाईँ के अरे इपिएस आइडी अहिले तपाईँको बन्दैन, पास भइसकेपछि तपाईँको इपिएस आइडी बन्छ होइन। अनि त्यो इपिएस आइडीमा चाहिँ तपाईँको सबै डिटेल कोरिया पुगिन्जेलसम्म, कोरिया आइसकेपछि पनि पछि यहाँबाट पाउने थोइजिगम सबै कुरा त्यसमा चाहिँ देखाएको हुन्छ। तपाईँले चाहिँ योभन्दा पछिको प्रोसेस जब तपाईँ इक्जाम दिनुहुन्छ, पास हुनुहुन्छ, त्यसपछिको सबै प्रोसेस भनेको के के हुने, कहाँ कहाँ के के गर्ने सबै त्यो इपिएस आइडीमा चाहिँ देखाउँछ। त्यो आइडी भनेको तपाईँ पास भइसकेपछि अनलाइन मार्फत चाहिँ बनाउने हो, सजिलो छ। त्यो आइडी भइसकेपछि तपाईँको सबै डिटेल कुराहरू चाहिँ के गर्छ त त्यही इपिएस आइडीबाट इपिएस आइडीमा चाहिँ चेक गर्न मिल्छ। जब तपाईँको एग्रिमेन्ट हुन्छ कम्पनीसँग, कम्पनी तपाईँलाई चाहिँ छनौट गर्छ, त्यस्तो अवस्थामा चाहिँ यो फेजुन खुल्लो खेयाक्स, फेजुङ खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र भन्ने हुन्छ। यो चाहिँ कम्पनीसँग तपाईँको चाहिँ सम्झौता हुन्छ है। ल त्यसमा चाहिँ के राखेको हुन्छ भने सुरुमा चाहिँ यो तपाईँले कम्पनीसँग सम्झौता गर्दाखेरि सुरुमा चाहिँ यो विषयमा यसमा चाहिँ के के हुन्छ भन्दाखेरि अक्षमेङ भनेको छ। अक्षमेङ भनेको चाहिँ कम्पनीको नाम है, कम्पनीको नाम। अब तपाईँलाई कुन कम्पनीले चाहिँ छनौट गरेको हो त्यो कम्पनीको नाम हुन्छ सुरुमा है। कुन कम्पनीले चाहिँ तपाईँलाई चाहिँ छनौट गरेको छ त्यो छनौट गर्ने कम्पनीको नाम हुन्छ सुरुमा। त्यसपछि अर्को छ यो चाहिँ अक्षमेङ कम्पनीको नाम चाहिँ के रहेछ भने यहाँ हाङ्गु खागु कोरियन फर्निचर भनेको छ। तपाईँलाई चाहिँ छनौट गर्ने कम्पनीको नाम चाहिँ यहाँ अब कुन कम्पनीको छनौट गर्यो त्यो कम्पनीको चाहिँ नाम हुन्छ है। त्यसपछि यहाँ सायोङजा भनेको छ है। सायोङजा भनेको रोजगारदाता, जसलाई खाप पनि भन्छ। सायोङजा रोजगारदाता, जसलाई खाप पनि भन्छ। अब यहाँ रोजगारदाताको डिटेल छ माथि। तल चाहिँ छुयब्जा भनेको वर्कर, जसलाई चाहिँ उल पनि भन्छ। छुयब्जा र उल भन्नुको अर्थ एउटै हो। सायोङजालाई छोटकरीमा चाहिँ खाप भनिन्छ भने छुयब्जालाई छोटो तरिकाले भन्दा चाहिँ उल भनिन्छ। ल एउटा रोजगारदाता, अर्को चाहिँ त्यहाँ काम गर्ने चाहिँ स्टाफ, दुईजना बिचको चाहिँ एग्रिमेन्ट के के हुन्छ, अब त्यहाँ चाहिँ के के विषय राखेको हुन्छ भने सबैभन्दा पहिला चाहिँ सायोङजा रोजगारदाताको नाममा अप्छेमेङ कम्पनीको नाम हुने भयो। यहाँ हाङ्गु खागु कोरियन फर्निचर भनेको छ। तपाईँले चाहिँ कुन कम्पनीले चाहिँ छनौट गर्छ त्यो कम्पनीको नेम हुने भयो होइन। छनाबनो भनेको छ। छनाबनो भनेको चाहिँ फोन नम्बर है। छनाबनो चाहिँ फोन नम्बर। अब यहाँ चाहिँ यहाँ चाहिँ फोन नम्बर राखेको छ है। यहाँ हेर्नुहोस् त, छनाबनो फोन नम्बर। यो फोन नम्बर भनेको चाहिँ कम्पनीको फोन नम्बर है। तपाईलाई चाहिँ छनौट गर्ने कम्पनीको चाहिँ यो छनाबनो फोन नम्बर यसरी राखेको छ, फोन नम्बर दिइरहेको हुन्छ। त्यहाँबाट अब कल गर्न चाहिँ पाउँछ, पैसा धेरै लाग्छ, कल गर्ने कुरा पनि रहेन हैन, कल गरेर के चाहिँ सोध्नु, तर चाहिँ चाहियो भने फोन नम्बर त्यही हुन्छ। त्यसपछि सोजेजी भन्छ। सोजेजी भनेको चाहिँ लोकेसन, तपाईको कम्पनी कुन ठाउँमा छ है, तपाईलाई चाहिँ छनौट गर्ने कम्पनी चाहिँ कुन ठाउँमा छ, कसले चाहिँ तपाईलाई चाहिँ छनौट गरेको हो त्यो कम्पनीको चाहिँ लोकेसन है। कोरियामा चाहिँ अब सौलमा छ कि ख्याङ्गिन्दो, इन्छन अथवा बुसान कहाँ छ, छेजुदो है, जुन ठाउँमा छ त्यो चाहिँ लोकेसन हुन्छ। अब यो कम्पनीको लोकेसन ख्याङ्गिदो भन्ने ठाउँ, यो चाहिँ कोरियाको चाहिँ राजधानीमा पर्छ ख्याङ्गिदो। अनि यो ख्वाङजुसी भन्ने सहरमा चाहिँ सहरको चाहिँ ओफोङ्गु भन्ने ठाउँको सिलइनली इलबन्जीमा चाहिँ यो के रहेछ, कम्पनी रहेछ। यो यसरी यो यहाँको ठेगाना है, कम्पनीको ठेगाना लोकेसन एकदम लामो हुन्छ, नम्बरहरू हुन्छ, त्यहाँ चाहिँ ठाउँको नाम, क्षेत्र, पहिला कुन प्रदेश, त्यसपछि कुन जिल्ला, त्यसपछि चाहिँ वडा नम्बर भने जस्तै त्यहाँ चाहिँ घर नम्बर, अपार्ट नम्बर, त्यो धेरै कम्पनीको नम्बर त्यहाँ चाहिँ सबै राखेको हुन्छ। जे भए पनि यो चाहिँ लोकेसन हो। अनि सङम्याङ नाम, सङम्याङ भनेको नाम, त्यो कम्पनीमा चाहिँ जसको त्यो कम्पनी कसको, त्यो चाहिँ कम्पनीको साहुको नाम चाहिँ खिमिन्सु भन्ने व्यक्तिको रहेछ यो। अनि त्यसपछि त्यो चाहिँ साब्जा थोङरोक बनो भनेको रोजगारदाताको यो चाहिँ आइडेन्टिफिकेसन नम्बर भनेर भनेको छ यहाँ। छुमिन दोङरोक बनो भनेको यो राष्ट्रिय नम्बर पनि भन्छ है। यो चाहिँ यसरी नम्बर पनि राखेको हुन्छ। यो रोजगारदाताको तर्फबाट भयो भनेको चाहिँ एग्रिमेन्ट पेपरमा पहिला चाहिँ सायुङजा रोजगारदाता भनेर राखेको हुन्छ। रोजगारदाताको तर्फमा चाहिँ के हुने भयो, अब कम्पनीको नाम, अक्षम्यम भनेको कम्पनीको नाम, त्यसपछि चाहिँ यो ठेगाना हुन्छ है, कुन ठाउँमा छ चाहिँ त्यो ठेगाना पनि हुने भयो। ल यहाँ चाहिँ के यसलाई फेरि लेखेर पनि मेटाउन गाह्रो रहेछ। ल ठिक छ है। अनि त्यसपछि हेर्नुहोस् त सायुङजाको बारेमा भयो। त्यसपछि छुयब्जा अथवा उल पनि भन्छ। छुयब्जा भनेको चाहिँ त्यहाँको चाहिँ स्टाफ, कर्मचारी अथवा कामदार, त्यहाँ काम गर्ने मान्छेको चाहिँ अब त्यसको डिटेलमा राखेको हुन्छ। सङम्याङ नाम, यहाँ चाहिँ अब तपाईँको नाम हुने भयो, यहाँ निछान्नान भनेको छ यो। त्यसपछि चाहिँ सेङनेन ओरिल भनेको यो डेट अफ बर्थ है, बर्थ डे, तपाईँको जन्म मिति राखेको हुन्छ, कति सालमा जन्म्या हो। यो चाहिँ यो पहिला चाहिँ नेन भनेको साल, ओल भनेको चाहिँ महिना र इल भनेको गते। अनि त्यसपछि अर्को के भन्छ यहाँ फुनगुक भनेको स्वदेशको, आफ्नो देशको, छुसो भनेको ठेगाना है। अब चाहिँ यो फुनगुक छुसो भनेको चाहिँ स्वदेशको ठेगाना, त्यो चाहिँ जुन मान्छेको इस्यु भइरहेछ, जुन काम गर्ने मान्छे हो त्यसको चाहिँ ठेगाना, नेपालको ठेगाना होइन। अब विदेशको त्यो नेपाली हो भने नेपालको ठेगाना, पाकिस्तानको हो भने पाकिस्तानको ठेगाना, त्यो चाहिँ मान्छेको चाहिँ ठेगाना चाहिँ जस्तै माथि चाहिँ यो सोजेसी भनेको चाहिँ स्थायी ठेगाना, यो लोकल लोकेसन चाहिँ त्यो कार्यस्थलको राख्यो यहाँ होइन, काम गर्ने ठाउँ कम्पनीको। अब यहाँ चाहिँ फुनगुक भनेको आफ्नो, छुसो ठेगाना भनेको चाहिँ यो जो मान्छेसँग यो एग्रिमेन्ट पेपर भइरहेछ अथवा चाहिँ जो काम गर्न आउँछ उसको चाहिँ ठेगाना यसरी चाहिँ राखेको हुन्छ। अनि खुल्लो खेया खिगान भन्छ यो सम्झौता अवधि, खुल्लो खेया खिगान भनेको छ सम्झौता अवधि। यो सम्झौता अवधिमा चाहिँ के भनेको छ भने सम्झौता अवधिमा कति राखेको छ भने हेर्नुहोस् यहाँ सम्झौता अवधिमा, सम्झौता अवधि यहाँ 3 महिना छैन, खुल्लो खेया खिगान श्रम सम्झौता अवधि भनेको छ। यहाँ श्रम सम्झौता अवधिमा यहाँ चाहिँ कति राखेको छ? यहाँ 24 महिना भनेर राखेको रहेछ है। सिन्गु तो छे इबुजा भन्छ है, नयाँ अथवा चाहिँ पुनः प्रवेशकर्ता भनेको छ। 24 महिनाको श्रम सम्झौता भनेको छ। यो साबजाङ फ्याङयाङजा कार्यस्थल परिवर्तन भनेर चाहिँ यो महिना डेट राखेको छ यहाँ, यो आवश्यक छैन। तपाईँको एग्रिमेन्ट चाहिँ यहाँ 24 महिना राखेको रहेछ होइन यसमा। तर सामान्यतया तपाईँको चाहिँ यसमा चाहिँ यो 24 महिना राखेको भए तापनि चाहिँ तपाईँहरूलाई राख्ने भनेको चाहिँ 3 महिनाको चाहिँ एग्रिमेन्ट हुन्छ है। 3 महिनाको चाहिँ के अरे 3 वर्षको एग्रिमेन्ट हुन्छ। यो चाहिँ 2 वर्षको मात्रै रहेछ होइन। यो चाहिँ 24 महिना।
सिन्गु भनेको के हो?
सिन्गु भनेको नयाँ है, सिन्गु भनेको नयाँ तो त्यसै गरी छे इबुजा भनेको पुनः प्रवेश गर्ने भनेको यहाँ भर्खर सुरुमा आएको हो कि अथवा चाहिँ तपाईँको यो के भन्छ फेरि आएको हो भन्छ। सुरुमा भनेको चाहिँ पहिला चाहिँ तपाईँको यो 3 वर्षको एग्रिमेन्ट हुन्छ, त्यसपछि एक वर्ष 10 महिना थप्छ, फेरि तपाईँ कम्पिटेन्टमा आउनुभयो भने चाहिँ कमिटेडमा आउनुभयो भने छे इबुजा पुनः प्रवेशकर्ता भन्छ। सिन्गु भनेको सुरुमा आएको नयाँ पहिलो पटक प्रवेश गरेको भनेको यहाँ है। यसले चाहिँ यो अवधि कति रहेछ भने 24 महिनाको राखेको छ यहाँ श्रम सम्झौता अवधि। सुसुप खिगान भनेको छ परीक्षण अवधि। परीक्षण अवधि भनेको वार्याङ भनेको छ। यदि छ भने वार्याङ, छैन भने मी वार्याङ भन्छ है। मी वार्याङ भएको राम्रो, परीक्षण अवधि नभएको राम्रो। किन भन्दा परीक्षण अवधि भयो भने पैसा काट्छ कि 3 महिना सिकाउने भनेर चाहिँ पैसा काटे हुन्छ। सामान्यतया धेरै कम्पनी राख्दैन, कोही कोही कम्पनी राख्न सक्छ। तर यो चाहिँ वार्याङ इब्गुगिलबुथ, यो चाहिँ परीक्षण अवधि चाहिँ वार्याङ भनेको प्रयोग गरिने कहिले भनेको इब्गुगिलबुथ प्रवेश गरेको मितिदेखि 1 महिना छ कि 2 महिना छ कि 3 महिना छ भन्छ। परीक्षण अवधि भयो भने सामान्यतया 3 महिनाको हुन्छ। परीक्षण अवधि भनेको तपाईँ कोरिया आइसकेपछि के गर्ने भनेको त्यहाँ सिक्ने है, भनेको 3 महिनासम्म चाहिँ तपाईँले काम पनि सिक्ने, काम पनि गर्ने, त्यो चाहिँ सिक्ने। त्यो गरे बापत चाहिँ के गरिन्छ भने त्यो गरे बापत है, त्यो यदि चाहिँ परीक्षण अवधि राखेको छ भने यो चाहिँ सुसुप खिगान राखेको छ भने तपाईँले चाहिँ टोटल पाउनुपर्ने स्यालेरी हुन्छ त्यो तलबको चाहिँ यो 3 महिनासम्म 90% है, 90% मात्रै तलब पाइन्छ भने यो चाहिँ 10% चाहिँ यो सुसुप सिकान परीक्षण अवधि भनेर चाहिँ यसरी के गरेको हुन्छ, यसले चाहिँ काटेको हुन्छ। ल है, अब यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त यहाँ, सिन्गु तोनुन छेगुजाउई खुल्लु खेया खिगानुन इगुगिलबुथ खासा नाम थान ब छे तारा सामग्योल छुल्गु छे इबुघान खेङ्वे इबुघाए खुल्लो रुल सिजा गान्नालबुथ खुल्लो खेयाक हेरेक फाल्छेङ भनेर भनेको छ। यो भनेको के रहेछ भने नयाँ प्रवेश गर्ने वा नयाँ कोरियामा आउने वा पुनः प्रवेश गर्ने श्रम सम्झौताको अवधि भनेको प्रवेश गरेको दिनदेखि है, प्रवेश गरेको दिनदेखि थप गरिने तथ्यमा चाहिँ यो कानुनी धारा चाहिँ कति 18 अनुसार चाहिँ यो 3 महिनाको छुल्गुन वे 3 महिनाको यो चाहिँ प्रवेश पश्चात जब चाहिँ कोरिया प्रवेश गरिन्छ, प्रवेश गरिसकेको अवस्थामा चाहिँ छेगुगान खेमुए पुनः प्रवेश गर्न चाहेको अवस्थामा, पुनः प्रवेश गरेको अवस्थामा इब्गु घाए प्रवेश गरेमा चाहिँ खुल्लो खेयाक सिचागालभूत यो चाहिँ श्रम सम्झौता चाहिँ लागु सुरु भएको दिनदेखि लिएर खुल्लो खेयाक हेरेक भनेको श्रम सम्झौता चाहिँ अवधिलाई चाहिँ हेरेक भनेको वैधानिक रूपमा फाल्सेङ भनेको चाहिँ उत्पन्न हुनेछ भनेको। यो भनेको के भनेको यदि नयाँ हो या चाहिँ पुनः प्रवेश गरेको मान्छे हो भने पनि त्यो श्रम सम्झौता अवधि चाहिँ प्रवेश गरेको मितिदेखि थप गर्ने तथ्य पनि चाहिँ यो कानुनी यो धारा 18 अनुसार छ। यदि यो 3 महिनामा प्रवेश गरेको अब 3 महिनापछि प्रवेश गरेको अवस्थामा भनेको यहाँ चाहिँ सुरु हामीले चाहिँ यहाँ कोरियामा 3 महिनासम्म चाहिँ सामान्य मान्छ कि कोरियाको जे काम पनि के गरिन्छ 3 महिना भनेको 90 दिन भनेको सामान्य हो। यदि चाहिँ 90 दिनसम्म मात्रै कोरिया आएर कोही बस्दैछ भने त्यसलाई चाहिँ यो यहाँको कार्ड जुन चाहिँ तपाईँले पाउनुहुन्छ एलियन कार्ड, यहाँको चाहिँ अब कार्ड त्यो चाहिँ दिँदैन। जो मान्छे चाहिँ 3 महिनाभन्दा धेरै बसोबास गर्छ त्यो मान्छेलाई मात्र यो कार्ड दिन्छ।
तब अब चाहिँ इपिएस मार्फत आउने अथवा पुनः प्रवेश गर्ने भन्ने मान्छे चाहिँ अब 3 महिनाको लागि त हुँदैन होइन, ऊ चाहिँ अब कम्तीमा पनि 3 वर्ष हुन्छ सुरुमा आउँदाखेरि, 1 वर्ष 10 महिना थप्यो, 4 वर्ष 10 महिना भइहाल्छ। फेरि कम्युटेसनमा आयो भने पनि त्यो डेट चाहिँ थप्दै थप्दै चाहिँ यो जुन चाहिँ यहाँ थप्ने एउटा चाहिँ कानुनको धारा छ जुन चाहिँ यो 18 अनुसार कति थप्न पाउने भन्ने छ, त्यही अनुसार चाहिँ यो थप्दै थप्ने चाहिँ हुन्छ। र यो प्रवेश गरेको अवस्थामा 3 महिना पछिको लागि चाहिँ प्रवेश गरेको अवस्थामा चाहिँ श्रम संहिता सुरु भएको दिनदेखि यो श्रम संहितालाई चाहिँ वैधानिकता मान्ने छ भनेर भन्छ। कोरिया प्रवेश गरिसकेपछि यो सुरुमा चाहिँ यो 3 महिनासम्म चाहिँ जसको पनि हुन्छ होइन, तर लामो समयसम्म बस्ने भने चाहिँ पहिल्यै भने हुन्छ यो मान्छे कति अवधिको लागि बस्ने भने हुन्छ। अनि चाहिँ त्यो 3 महिना पछिबाट चाहिँ श्रम संहिता चाहिँ सुरु भएको भनेर चाहिँ वैधानिक रूपमा चाहिँ मानिनेछ भनेर भनेको छ। अर्को यहाँ चाहिँ छुयब छाङ्सो भनेको छ, रोजगार गर्ने ठाउँ। यो छुयब छाङ्सो रोजगार गर्ने ठाउँ।
के हो?
हजुर,
नाम।
खासानान भनेको थप गर्नुपर्ने अवस्थामा भनेको, थप्नुपर्ने अवस्थामा, थप अवस्था थप्नुपर्ने अवस्था भनेको। ल छुयब छाङ्सो भनेको यो चाहिँ रोजगार गर्ने ठाउँ। रोजगार गर्ने ठाउँको बारेमा के भनेको छ भने हाङ्गु खागु कोरियन फर्निचर भन्ने रहेछ। कुन ठाउँमा रहेछ? त्यो अघिको खेङ्गिदो भन्ने ठाउँको ख्वाङजुसी भन्ने चाहिँ सहर भइहाल्यो होइन। त्यो चाहिँ यो गल्ली जस्तै हो त्यो एरिया है। यो चाहिँ ठेगाना, काम गर्ने ठाउँ चाहिँ। अमुन्यङ कामको विषय, यो मान्छेको कामको विषय के रहेछ भने चाहिँ अप्सङ भनेको प्रकार है। यो चाहिँ खास प्रकार चाहिँ के, कुन कस्तो खालको कम्पनी हो, कम्पनीको प्रकार टाइपहरू छ नि, एउटा चाहिँ उत्पादन छ होइन, सर्भिस छ अथवा चाहिँ कृषि छ, त्यो मध्येको चाहिँ कुन प्रकारको हो भनेको अप्सङ भनेको यो कुन प्रकारको कम्पनी हो, कस्तो खालको कम्पनी हो भन्दा यो छेजब उत्पादनसँग सम्बन्धित रहेछ, उत्पादन म्यानुफ्याक्चर कम्पनी रहेछ। अनि साब नियम भन्छ, साब नियम भनेको कामको विषय, त्यो कम्पनीले के काम गर्छ भनेर भनेको छ है। साब नियम भनेको कामको विषय, त्यो कम्पनीले के के काम गर्छ भन्दा खागु फर्निचर, छेजाक बनाउने, मित र फान्मे भनेको बेच्ने काम गर्ने रहेछ। त्यो कम्पनीको काम भनेको फर्निचर बनाउने, त्यसपछि बेच्ने काम गर्ने रहेछ। अनि छिग्मु नियम भनेको ड्युटीको विषय है। छिग्मु नियम भनेको यो काम गर्ने चाहिँ विषय चाहिँ खागु भनेको फर्निचर, छोरी भनेको चाहिँ छोरी भनेको जोड्ने काम गर्छ, जडान गर्ने, यो फर्निचरहरूलाई चाहिँ जोड्ने काम। यो भन्न खोजेको के हो भने अमुनियम कामको विषयमा त्यो कस्तो खालको काम गरिन्छ भने चाहिँ यो सबैभन्दा चाहिँ अप्छङ भनेको क्षेत्र है, कुन क्षेत्रको कम्पनी हो। जस्तै यहाँ चाहिँ क्षेत्र कम्पनीको चाहिँ क्षेत्र छुट्टा हुन्छ नि, म्यानुफ्याक्चर, सिप बिल्डिङ होइन, एग्रिकल्चर, पशुपालन, त्यसै गरी अब साना तथा मझौला कम्पनीको मात्रै कुरा गरिँदैछ होइन। त्यसरी चाहिँ खन्सर अब निर्माण हो कि कुन सेक्टरको भन्दा यो छेजब उत्पादन सेक्टरको कम्पनी रहेछ त्यो होइन। अनि साब नियम भनेको चाहिँ कामको विषय, त्यो चाहिँ त्यो कम्पनीमा गरिने चाहिँ विशेष काम के हो, त्यो कम्पनीले के के काम गर्छ भने खागु छेजाक फर्निचर बनाउने काम र फान्मे बेच्ने काम गर्छ भनेको। छिग्मु नियम भनेको ड्युटीको विषय, के विषयमा चाहिँ ड्युटी, सरी छिग्मु नियम भनेको कामको विषय, त्यो मान्छेले चाहिँ के काम गर्नु पर्यो भने खागु छोरी फर्निचर चाहिँ जडान गर्ने भनेर भनेको छ यहाँ। ल यसको बारेमा मैले भने श्रम संहिता अवधिमा है, यहाँ चाहिँ यो मिलेको छैन है, यो चाहिँ अब यो पहिलाको रहेछ, यो चाहिँ काम छैन, यो यसमा मैले चाहिँ थपेँ। यहाँ चाहिँ के छ भने एउटा चाहिँ परीक्षण अवधि भनेको छ। यो सुसुप खिगान परीक्षण अवधि चाहिँ वार्याङ र मिवार्याङ भन्छ। वार्याङ भनेको लागु, मिवार्याङ भनेको लागु छैन भनेको। यहाँ सामान्यतया धेरै कम्पनीले परीक्षण अवधि राख्दैन, तर कसै कसै कम्पनीले परीक्षण अवधि राख्न सक्छ। परीक्षण अवधि राख्यो भने सामान्यतया 3 महिनाको हुन्छ। परीक्षण अवधि भनेको सिकाउने अवधि, तपाईँले चाहिँ काम कति जान्नु भएको छ, के काम गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ खास परीक्षण अवधि राख्नु पनि राम्रै हो। रिस्क काम छ, मेसिनको काम छ भने नसिकेर गर्नुभन्दा चाहिँ सिकिसके गरेपछि चाहिँ आफूलाई पनि सुरक्षित भयो। सामान्यतया कम्पनीले राख्दैन, कसैले राख्न सक्छ। अनि यो चाहिँ यदि राखेको अवस्थामा चाहिँ 3 महिना, 2 महिना, 1 महिना, सामान्यतया 3 महिनाको हुन्छ, कसैको 2 महिना पनि होला होइन, सजिलो काम छ भने 1 महिना पनि होला, अनि धेरै सजिलो छ भने राख्दैन, सजिलै सिकिहालिन्छ। राखेको अवस्थामा चाहिँ त्यो अवधिभर सुरुको 3 महिनासम्म छ, कति अवधि राखेको छ, सुसुप खिगान परीक्षण अवधि भनेको छ, त्यो अवधिमा जम्मा पाउनुपर्ने तलबको चाहिँ कति पर्सेन्ट पाइन्छ भने चाहिँ 90%, 10% चाहिँ त्यो सिकाए बापत चाहिँ काट्छ। अब यो चाहिँ खुल्लो खेया खिगान श्रम सम्झौता अवधि भनेर यहाँ चाहिँ 24 महिना राखेको छ, यो चाहिँ पुरै रङ छ है। अब सुरुमा चाहिँ 24 महिना हुँदैन, सुरुमा चाहिँ तपाईँको चाहिँ 3 वर्षको हुन्छ। कतिको हुँदो रहेछ? 3 वर्षको एग्रिमेन्ट हुन्छ है। तपाईँ चाहिँ कोरिया आउने भनेको सुरुमा चाहिँ 3 वर्षको एग्रिमेन्ट हुन्छ, 3 वर्षको लागि कोरिया आउन पाउनुहुन्छ। अनि 3 वर्षमा चाहिँ त्यो बिचमा घर गएर आउन मिल्छ है। घर गएर भनेको चाहिँ तपाईँलाई चाहिँ केही घरमा समस्या पर्यो अथवा घर भेट्न जान मन लाग्यो भने चाहिँ तपाईँ चाहिँ घर गएर चाहिँ आउन सक्नुहुन्छ। त्यो कम्पनी कस्तो छ, अब कुनै कम्पनीमा मान्छे नभएपछि त अब मिलाउन गाह्रो भयो, मान्छे धेरै भयो भने त जतिखेर आउन जान पनि पाइयो, तर चाहिँ सामान्यतया घर गएर आउने जाने चाहिँ गर्न पाइन्छ। त्यो चाहिँ त्यो नर्मल भयो होइन। त्यो बिदामा आउने अथवा कसै घरमा केही समस्या पर्यो, कसैको बिहे भयो, त्यस अवस्थामा जाने गर्न पाइहाल्छ। अनि 3 महिना भनेको तपाईँको कन्ट्याक्ट अवधि सकिन्छ। अनि त्यसपछि फेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फेरि थप्नु पर्यो। फेरि थप्न पाउने भनेको अहिलेको रुल्स अनुसार 1 वर्ष 10 महिना टोटल चाहिँ सुरुमा 3 वर्ष, 1 वर्ष 10 महिना, 4 वर्ष 10 महिनाको तपाईँको चाहिँ सुरुमा काम गर्नुहुन्छ। त्यसपछि चाहिँ त्यो अवधि सकेर घर जानुपर्ने हुन्छ। घर गइसकेपछि फेरि कमिटेडमा चाहिँ त्यही कम्पनीमा काम गर्नलाई चाहिँ कमिटेडमा चाहिँ आउनुपर्छ, आउन सक्नुहुन्छ होइन। आएपछि फेरि चाहिँ त्यही पहिलाकै जति भिजा छ त्यति भिजामा चाहिँ काम गर्न पाइन्छ है। लगभग चाहिँ 10 वर्ष चाहिँ तपाईँले अब केही गर्नु पर्दैन, मजाले चाहिँ 10 वर्ष कोरिया बस्न पाइन्छ। अनि 10 वर्षसम्म चाहिँ बिचमा चाहिँ तपाईँ घर आउने जाने गर्न पाइयो समय समयमा होइन, कोरिया बस्न पाइयो। यदि त्योभन्दा धेरै बस्न चाहनुहुन्छ भने यहाँको भिजा सिस्टम छ, त्यो भिजा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। फ्यामिली ल्याउन चाहनुहुन्छ अथवा चाहिँ बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ भिजा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सुरुमा अहिले तपाईँले पाउने भनेको E9 हो, त्यसपछि चाहिँ E7 होइन, त्यसपछि चाहिँ त्यसरी भिजाहरू धेरै प्रकारको छ, कुन भिजा लिने भन्ने छ होइन, F2R भन्ने छ, लास्ट चाहिँ F5 भन्ने छ होइन। त्यसरी चाहिँ यो F5 पायो भने चाहिँ यहाँको चाहिँ यङजु भन्छ, यङजुको नागरिकता, यहाँको नागरिक मान्छ है। त्यो भिजा चाहिँ कोरियामा सबैभन्दा चाहिँ पाउन गाह्रो भनेको त्यो भिजा हो। यङजु पायो भनेपछि यहाँको नागरिक नै हो। ल, अब त्यसको लागि चाहिँ त्यो केही सिस्टमहरू फलो गर्नुपर्छ। त्यो चाहिँ अब पछि तपाईँ थप्न चाहनुहुन्छ भने यो यहाँ आएर कोरियन भाषा पढ्नुपर्छ, त्यसको चाहिँ पोइन्टहरू पाउँछ, यो एजुकेसनको कुरा हुन्छ, त्यसपछि कमाइको कुरा हुन्छ, त्यो सबै कुरा समेटेर चाहिँ लास्ट चाहिँ भिजा चेन्ज गर्न पाउँछ है। E7 बनाउन त खासै गाह्रो छैन। सुरुमा चाहिँ 4 वर्ष पुग्नुपर्छ। 4 वर्ष पुगिसकेपछि तपाईँले चाहिँ यहाँ टपिक अथवा लेभल पढ्नुपर्छ है। 3 लेभल कति चाहिँ अनिवार्य पढ्नुपर्छ। जति लेभल धेरै छ त्यही आधारले चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ। त्यो चाहिँ गर्न पाउँछ, भिजा चेन्ज गर्न पाउँछ। तर यो चाहिँ यङजु यहाँको चाहिँ नागरिकता नै लिने तरिकाले गर्ने हो भने अलि धेरै नै प्रोसेस लामो छ, त्यसको लागि अलि धेरै कुरा चाहिन्छ। ल, अब छुयब छङ्सो काम गर्ने ठाउँ भइसक्यो, कामको विषय पनि भइसक्यो। अब माथि पढेको आधारले चाहिँ थाम दिएको यो चाहिँ मिलाउने भनेको छ। यो फाइनलमा चाहिँ यस्तो चाहिँ नआउनु त पर्ने हो, तर आउनु पनि सक्छ। हेरौँ, अहिले हामीले माथि पढेको अनुसार यो तपाईँले मिलाउनु पर्ने छ। यहाँ के भन्यो, थामजुङ दिएको मध्येमा नाछानान सिउई, नाछानान भन्ने व्यक्तिको खुल्लो खेयाक श्रम सम्झौताको नियम विषयमा माझियानुन खसुल नमिल्ने कुरा खुलेसिपसे छान्नुहोस् भन्छ। दिएको यो नाछानान भन्ने व्यक्तिको चाहिँ, सरी, निचानान भन्ने व्यक्तिको चाहिँ यो श्रम सम्झौता पत्रको विषयमा चाहिँ माझियानुन खसुल नमिल्ने कुरा चाहिँ छान्नुहोस् है। त्यो चाहिँ यो एग्रिमेन्ट कसको भएको थियो भने यो निचानान भन्ने व्यक्तिको यो श्रम सम्झौता पत्र हो। यहाँ नमिल्ने के हो भन्छ, खेया खिगान सम्झौता अवधि चाहिँ यिने निमित्त 2 वर्ष हो भन्छ। सम्झौता अवधि माथि कति भनेको थियो? 24 महिना भनेको थियो है। 24 महिना भनेको चाहिँ 2 वर्ष हो, यो मिल्यो है। सुसुप खिगान परीक्षण अवधि सामग्योल निमित्त 3 महिनाको भन्छ। सुसुप खिगानुल परीक्षण अवधि 3 महिनाको हो माथि भनेको थियो होइन, त्यो पनि मिल्यो। अब यहाँ चाहिँ छुयब्जा रोजगारदाता, छुयब्जा भनेको चाहिँ रोजगारदाता, सरी सायङजा रोजगारदाता, छुयब्जा भनेको चाहिँ कामदार, काम गर्ने मान्छे। खिमुन्सी निदा भनेको खिमुन्सी हो। खिमुन्सी भन्ने व्यक्ति छुयब्जा हो कि सायङजा हो?
सायङजा हो है। छुयब्जा भनेको चाहिँ कामदार, काम गर्ने मान्छेमा त काम गर्ने मान्छे त के हो, यो निच्छा नान हो।
사용자.
तर यो चाहिँ खिमुन्सी भन्नेको चाहिँ सायङजा हो, रोजगारदाता। यो चाहिँ 3 नम्बरको मिलेन। अर्को खागु मान्दुनुन इल हालगसिमका भन्छ। यो खागु भनेको फर्निचर, मान्दुनुन बनाउने, इल हालगसिमका भनेको हालगसिमका भनेको काम गर्नेछ। फर्निचर कम्पनी हो भने त फर्निचर बनाउने काम भइहाल्यो। यहाँ चाहिँ यो दिएको मध्येमा चाहिँ निच्छा नान्सी भन्ने व्यक्तिको श्रम सम्झौताको विषयमा नमिल्ने कुरा छान्नुहोस् भनेको थियो। सम्झौता अवधि 2 वर्षको भनेको छ, माथि 24 महिना भनेको थियो, मिल्यो। सुसुप खिगान यो चाहिँ सामगेवल भनेको छ 3 महिना, यो पनि मिल्यो। अनि छुयब्जा रोजगारदाता, सरी छुयब्जा कामदार चाहिँ खिमुन्सी मिल्दा खिमुन्सु भन्छ। यो खिमुन्सु भनेको त सायङजा हो, रोजगारदाता हो। अनि खागु मान्दुनुन इलालगसिमका भनेको चाहिँ फर्निचर बनाउने काम गर्नेछ भनेको छ। फर्निचर कम्पनी हो त फर्निचर बनाउने काम भइहाल्यो। ल अब त्यो चाहिँ माथिको यो एउटा सामान्य त्यो तपाईँले भर्ने फर्म, त्यो खालको फर्म आयो, त्यही पनि चाहिँ सच्याउनु पर्ने रहेछ। त्यो इक्जाममा चाहिँ आउला नआउला थाहा भएन, पछि तपाईँले चाहिँ पास भइसकेपछि काम लाग्छ, हेर्न सजिलो हुन्छ भन्ने मात्रै हो। अब यो चाहिँ कुरा छ यहाँ है, फेजन खुलो खेयाक छ भनेको छ, यो स्ट्यान्डर्ड लेबर कन्ट्याक्ट भनेर राखेको छ। यो चाहिँ यो भनेको के हो यसको बारेमा चाहिँ मैले सुरुमा पनि भनेको छु र अहिले पनि भन्छु, ध्यान दिएर सुन्नु होला है। सबैभन्दा पहिला चाहिँ फेजन खुलो खेयाक छ स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ के हो त्यसको बारेमा चाहिँ म भन्छु। यहाँ बुकमा पनि राखेको रहेछ। श्रम सम्झौता पत्र भनेको चाहिँ के हो भने यो चाहिँ लेबर कन्ट्याक्ट आयो कि नै भनेर पछि सोध्छ कि तपाईँको पास भइसकेपछि तपाईँको लेबर कन्ट्याक्ट आयो भनेर चाहिँ सोध्छ। यो भनेको के हो भने जब तपाईँलाई कम्पनीले सुरुमा हायर गर्छ, हायर गरिसकेपछि तपाईँलाई चाहिँ कम्पनीले चाहिँ यदि यहाँ काम दिन चाह्यो भने तपाईँलाई एउटा चाहिँ पत्र पठाउँछ। त्यो पत्र भनेको सम्झौता पत्र हो है। त्यो सम्झौता पत्रमा चाहिँ के के हुन्छ भने, कस्तो खालको पत्र हो भनेको हामी कुनै पनि ठाउँमा काम गर्नलाई अथवा चाहिँ कुनै ठाउँमा काम गर्न गइयो भने, जब गर्न गइयो भने त्यो ठाउँमा चाहिँ कति वर्ष काम गर्ने, अनि काम गरे बापत चाहिँ सेवा सुविधा के लिने हैन, अनि चाहिँ त्यो व्यक्तिले चाहिँ के के कुरा चाहिँ दिनुपर्ने हो त्यो चाहिँ संस्थालाई, त्यो विषय र अनि चाहिँ त्यहाँ काम गरे बापत चाहिँ संस्थाले व्यक्तिलाई के के दिने हो त्यो चाहिँ दुईटै पक्षको जुन चाहिँ दिनुपर्ने र लिनुपर्ने सेवा सुविधा हुन्छ त्यसको विषयमा चाहिँ उल्लेख गरिएको एउटा पत्र हो, जसलाई चाहिँ हामी के भन्छौँ फेजन खुल्लो खेयाक्स स्ट्यान्डर्ड लेबर कन्ट्याक्ट भन्छौँ, श्रम सम्झौता पत्र भनेर भन्छौँ हो। यो श्रम सम्झौता पत्र चाहिँ भनेको चाहिँ त्यसै गरी यहाँ चाहिँ कोरियामा काम गर्दाखेरि कुन कम्पनीमा काम गर्न लाग्यो त्यो कम्पनीले चाहिँ यहाँबाट एउटा पत्र पठाउँछ। त्यो पत्रमा विशेष गरी चाहिँ तपाईँलाई चाहिँ कोरियामा आएर के काम गर्ने, त्यो काम गरे बाबत पैसा कति दिने, आराम गर्ने समय, खानाको बारेमा, बस्नको बारेमा यथावत सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ त्यो श्रम सम्झौता पत्रमा लेखेको हुन्छ। त्यो यदि चाहिँ म यो काम गर्न सक्छु, यो सबै यहाँ भएको सेवा सुविधाहरूमा चाहिँ मलाई चाहिँ खुसी छ, यो मलाई मन पर्यो भनेर चाहिँ तपाईँले चाहिँ त्यो काम गर्न चाहनुभयो भने त्यसमा चाहिँ के गर्ने हो, साइन गर्ने हो। यदि चाहिएन भने क्यान्सल गर्ने हो। त्यही भएर चाहिँ पठाउँछ। तर चाहिँ क्यान्सल गर्ने भन्ने त हुँदैन, बरु यहाँ आइसकेपछि मन परेन भने कम्पनी चेन्ज गर्ने भन्ने हुन्छ। किन भन्दा कम्पनीले फेरि चाहिँ अर्को कम्पनीले कहिले छान्ने हो भन्ने थाहा हुँदैन, नछान्न पनि सक्छ। पास भएर नछानेका केही केसहरू पनि छन्, धेरै भनेको अलिअलि दुई चारजना त्यस्तो पनि हुन्छ। त्यही भएर चाहिँ अब छाने पनि फेरि अहिले छानेको छ 3-4 महिना अथवा 6-7 महिनैपछि चाहिँ छान्न पनि सक्छ, फेरि पालो आउन सक्छ। त्योभन्दा चाहिँ जस्तो भए पनि चाहिँ मान्छेले के गर्छ, साइन गर्छ। त्यही भएर चाहिँ इपिएस कार्यालयले अहिले इपिएस अफिसले के गर्छ भने श्रम सम्झौता पत्रमा तपाईँले साइन गर्नुपर्ने भए तापनि अफिसले अब अटो साइन हुने चाहिँ अटोमेटिक चाहिँ साइन हुने सिस्टम राखेको छ, आफै नै साइन भइदिन्छ, जसको कारणले गर्दा तपाईँले चाहिँ अफिसमा गएर साइन गरिरहनु पर्दैन। ल अब त्यही बारेमा यहाँ भनेको छ। यहाँ के भन्यो भने फेजन खुल्लो खेयाक छ स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ के हो है। फेजन खुल्लो खेयाक छ स्तरीय श्रम सम्झौता पत्र भनेको के हो अथवा यो चाहिँ यो लेबर कन्ट्याक्ट भनेको के हो, यसको बारेमा चाहिँ ध्यान दिएर सुन्नुहोला। इक्जाममा चाहिँ आउने कुरा पनि हो र पछि तपाईँ कोरिया आइसकेपछि कोरिया आउँदाखेरि चाहिने कुरा पनि भयो होइन। त्यही भएर चाहिँ यो नपढिकन त भएन। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, ओहो धेरै ठुलो रहेछ यो।
ल देखिरहेछ नि हैन, अक्षरहरू देखिरहनु भएको छ यो?
देखिरहेको छ।
ओके, यहाँ सुन्नुहोस् है। फेजुन खुल्लु खेयाक्स स्तरीय श्रम सम्झौता पत्र खोयाङ हगाजेरो भनेको इपिएस प्रणाली मार्फत हाङ्गुगेस कोरियामा इरागे दोल्ते काम गर्ने हुँदाखेरि भनेको यो चाहिँ यदि इपिएस प्रणाली मार्फत तपाईँ E9 visa मार्फत कोरिया आउनुभयो भने काम गर्न आउने हुँदाखेरि चाहिँ फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र चाहिँ सायोङहामिदा प्रयोग गरिन्छ है। तपाईँ चाहिँ इपिएस प्रणाली मार्फत कोरिया आउनुभयो भने चाहिँ श्रम सम्झौता यो पत्र प्रयोग गरिन्छ। फेरि अरू भिजामा आउनेको हुँदैन, जस्तै स्टडी भिजामा आउनेको पनि यहाँ कोरियामा आएर कुन कम्पनीमा काम गर्ने के गर्ने भन्ने हुन्छ त थाहै हुँदैन, यहाँ आफै काम खोज्ने हो। यो भनेको मात्र इपिएस प्रणाली मार्फत E9 visa मार्फत आउने व्यक्तिको लागि मात्रै हो। अब E9 मार्फत आउने मान्छेलाई कोरिया आएर काम खोज्नु पनि पर्दैन है। उतैबाट तपाईँ नेपालमै हुँदाखेरि कम्पनीले छनौट गरेर आउने हो नि, कुन कम्पनीमा काम गर्ने भनेर यहाँबाट कम्पनीले बोलाइसकेपछि आउने हो। त्यही भएर चाहिँ यो झन्झट त्यहीँ नै एग्रिमेन्ट हुन्छ तपाईँको चाहिँ एचआरडीले चाहिँ तपाईँसँग एग्रिमेन्ट यहाँ कोरिया नआउँदै तपाईँसँग सुरुमा एग्रिमेन्ट गराउँछ हो। त्यही भएर चाहिँ यो जो इपिएस प्रणाली मार्फत आउँछ तिनीहरूको लागि मात्रै लागु हुन्छ। जो चाहिँ अब अरू भिजा मार्फत चाहिँ धेरै भिजा छ कोरिया आउने होइन। नेपालको लागि त अहिले चाहिँ एउटा स्टुडेन्ट मार्फत आउन पाइन्छ, अर्को भनेको चाहिँ त्यही इपिएस E9 भिजामा आउन पाइन्छ, अर्को अरू भनेको चाहिँ यो भिजिट भिजा पनि दिन्छ, तर सामान्यतया नेपालीलाई त्यस्तो दिँदैन रहेछ है। भनेको अब यहाँ कोरियाले दिने भनेको भिजिट भिजा कोरियाभन्दा अलिकति धनी देशहरूलाई चाहिँ सजिलै दिन्छ, आफूभन्दा गरिब देशहरूलाई चाहिँ सामान्यतया कुनै पनि देशले चाहिँ भिजिट भिसा चाहिँ सजिलो तरिकाले दिँदैनन्। किन भन्दा त्यो दिँदाखेरि त्यो देशको मान्छेहरू आएर त्यहाँ काम गर्छन् भन्ने हुन्छ कि उनीहरूलाई। अब यहाँ अमेरिका मान्छे कोरिया आएर त काम गर्ने इच्छा हुँदैन होला होइन। त्यसै गरी चाहिँ योभन्दा कोरियाभन्दा आर्थिक अवस्था राम्रो भएको देशको मान्छेलाई चाहिँ सजिलै भिजा दिन्छ, तर कोरियाभन्दा चाहिँ आर्थिक अवस्था अलिक कम अलि राम्रो नभएको देशहरूलाई चाहिँ सजिलै भिजा चाहिँ भिजिट भिसा चाहिँ दिँदैन। जुनसुकै देशको कन्डिसन जुनसुकै देशले पनि त्यही गर्छ है। नेपाल के अरे कोरिया मात्र नभएर सबै देशहरू चाहिँ आफ्नो देशको भन्दा माथिल्लो आर्थिक अवस्था राम्रो भएको देशको मान्छे छ भने उनीहरू चाहिँ त्यहाँ आएर त सजिलै लुकेर काम गर्दैन, तिनीहरूलाई भिजिट भिसा दिन्छ, घुमेर जान्छ भन्ने थाहा हुन्छ। अब घुम्न आयो भने त देशलाई फाइदा भयो पर्यटकहरू आउनु हैन, नत्र चाहिँ इलिगल रूपमा आएर चाहिँ काम गर्यो भने चाहिँ लुकेर काम गर्यो भने त भोलि त्यसले चाहिँ नराम्रो काम पनि गर्ला हैन। त्यो चाहिँ समाजलाई चाहिँ एउटा समस्या उत्पन्न हुने खालका काम गरिदियो भने समस्या हुन्छ। त्यही भएर चाहिँ लिगल रूपमा मात्रै काम गर्ने मान्छे चाहिँ ल्याउँछ। त्यसको एउटा चाहिँ छुट्टै योग्यता भएको मान्छे सबै कुरामा चाहिँ चेक गर्छ नि हैन। इपिएस मार्फत कोरिया आउनलाई पुलिस रिपोर्ट हेर्छ, तपाईँ चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँलाई सबै कुराको अब्जर्भ गरे हुन्छ। ल अब यहाँ चाहिँ के भनेको छ, तपाईँको पहिलाको हिस्टोरी के छ हैन, तपाईँ कस्तो खालको व्यक्ति हो, त्यो सबै कुरा चाहिँ बुझेर ल्याउँछ नि। कारण चाहिँ त्यही हो। यहाँ के भन्यो भने खोयाङ हगाजेरो इपिएस प्रणाली मार्फत हाङ्गुगेस कोरियामा इरागे तुल्ते काम गर्ने हुँदाखेरि फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र चाहिँ सायोङामित हस्ताक्षर गरिन्छ, प्रयोग गरिन्छ। फेजुन खुल्लो खेयाक्सनुन स्तरीय श्रम सम्झौता पत्रमा खुल्लो छोगन ख्वानान भनेको यो कामको शर्तसँग सम्बन्धित फुन्जेङ भनेको चाहिँ प्रब्लम समस्यालाई चाहिँ एबाङागो रोकथाम गरेर जुन काम गर्दाखेरि आइलाग्ने शर्त छन् त्यो समस्यालाई चाहिँ रोकथाम गर्नको लागि वेगुगिन खुल्लो विदेशी श्रमिकको फुनिक अधिकारको फोहागे उयो सुरक्षाको लागि चाहिँ फबोरो कानुनद्वारा चाहिँ छङेजिङ भनेको निश्चित गरेको तोकेको एउटा चाहिँ ससेगिमिदा भनेको नियम हो। फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ खुल्लो खेया खिगान श्रम सम्झौता अवधि छुयब खिगान रोजगार छुयब छाङ्सो रोजगार गर्ने ठाउँ अमुन्यङ कामको विषय खुन्मुसिगान काम गर्ने समय हिउसिक सिगान आराम गर्ने समय हिउल बिदा इमगुम तलब अनि चाहिँ इमगुन छिगुम सिवा तलब भुक्तानी गर्ने समय र फामबब तरिका खुफागे त्योभन्दा बाहेक चाहिँ सायङजावा वैकुन खुल्लोजा रोजगारदाता र विदेशी श्रमिकको साङ्गो गाने भनेको एक आपसको सहमतिको आधारमा छङहागो जानुन भनेको यो निश्चित गर्न चाहेको कुराहरू चाहिँ खुल्लो छोगनदुङ श्रम शर्तसँग सम्बन्धित आदि सम्बन्धी चाहिँ नियम विषयहरू थामको सीमित राखिएको छ, त्यसमा राखिएको हुन्छ भनेर भनेको छ।
ल है, ल हेर्नुहोस् त, मैले भने राम्रोसँग भन्छु है। केही समस्या छ भने सोध्न सक्नुहुन्छ, मिनिङ आएन भने रोक्नु होला है। मैले अघि व्याख्या गरिसकेँ, फेरि पनि सुन्नु होला। फेजुङ खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ के हो भन्दाखेरि खोयङ हगाजेरो इपिएस प्रणाली मार्फत हाङ्गुगेस इरागे तुल्ते कोरियामा काम गर्ने हुँदाखेरि इपिएस प्रणाली मार्फत चाहिँ कोरियन भाषा पास गरेर कोरिया आएर काम गर्ने हुँदाखेरि फेजुन खुल्लो खेयाक्स यो स्तरीय श्रम सम्झौता पत्र जो चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भन्ने एउटा चाहिँ पत्र हुन्छ, त्यो चाहिँ सायोङहाम्निदा प्रयोग गरिन्छ है। फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ खुल्लो छोगने ख्वान ह्वान भनेको यो श्रम शर्तसँग सम्बन्धित, श्रम शर्त भनेको चाहिँ के हो भनेर अस्ति हामीले भन्यौँ। श्रम शर्त भनेको चाहिँ श्रम गरे बापत चाहिँ के के सेवा सुविधा दिने भनेर चाहिँ उल्लेख गरिएका हुन्छ, त्यो चाहिँ शर्त सम्बन्धी चाहिँ फुन्जेङ समस्यालाई भनेको यो यदि एग्रिमेन्ट नगरेर कसैले चाहिँ म तँलाई यति तलब दिन्छु होइन, अनि यति घन्टा काम गर्नुपर्छ त्यत्तिकै भन्यो भने चाहिँ भोलि चाहिँ अब उसले चाहिँ त्योभन्दा भने जति तलब दिएन अथवा भन्योभन्दा धेरै काम गरायो भने त समस्या हुन्छ नि। हो त्यो चाहिँ श्रम शर्तसँग सम्बन्धित चाहिँ जुन आउने फुन्जेङ छ, समस्या छ, त्यसलाई चाहिँ एबाङहागो रोकथाम गरेर, त्यो समस्याको रोकथाम गरेर वेगुगिन खुल्लोजावी विदेशी श्रमिकहरूको खुनिक भनेको यो चाहिँ अधिकारको फोहागी उयाए सुरक्षित गर्नको लागि है, जुन विदेशी श्रमिकहरूले पाउने अधिकार छ त्यो अधिकारको सुरक्षाको लागि चाहिँ फबुरो भनेको कानुनद्वारा छङ्गेजिन भनेको तोकेको एउटा चाहिँ ससिकिमिदा भनेको नियम हो, नीति हो भन्छ। यहाँसम्म के बुझ्नु पर्यो भने रोजगार अनुमति प्रणाली मार्फत कोरिया आउँदाखेरि एउटा चाहिँ स्तरीय श्रम सम्झौता पत्र प्रयोग गरिन्छ। त्यो स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ श्रम शर्तसँग सम्बन्धित विषयलाई रोकथाम गरेर विदेशी श्रमिकहरूको अधिकारको सुरक्षाको लागि एउटा कानुनले तोकेको चाहिँ के हो त, एउटा नीति नियम हो, जसलाई चाहिँ फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र भनिन्छ। अब यसको मेन इम्पोर्टेन्ट कुरा यहाँ छ, हेर्नुहोस् त, फेजुन खुल्लो खेयाक्स हेर्नु स्तरीय श्रम सम्झौता पत्रमा के के हुन्छ भने खुल्लो खेया खिगान श्रम सम्झौताको अवधि, खुल्लो खेया खिगान भनेको अवधि, श्रम सम्झौताको अवधि, श्रम सम्झौताको अवधि भनेको चाहिँ तपाईँ कोरिया आएर कति वर्षसम्म काम गर्ने त्यो लेखिएको हुन्छ। छुयब छाङ्सो रोजगार गर्ने ठाउँ, तपाईँ कोरियामा कुन ठाउँमा काम गर्ने त्यो रोजगार गर्ने ठाउँ। अमुन्यौ काम गर्ने विषय, कोरिया आएर कुन काम गर्ने त्यो कामको बारेमा। खुन्मु सिगान काम गर्ने समयमा कोरियामा कति घन्टा काम गर्ने, त्यो कम्पनीमा कति घन्टा काम गर्ने, त्यो काम गर्ने समय है। अनि त्यसपछि हिउसिक सिगान भनेको चाहिँ आराम गर्ने समय, आराम गर्ने समय भनेको यहाँ बिहान 8 घन्टा बेसी काम हुन्छ, 8 घन्टासम्म बिहानदेखि बेलुकासम्म कन्टिन्यू काम गर्न त सकिँदैन, बिचमा ब्रेक होला, खाना खाने टाइम होला हो, अथवा रेस्ट टाइम हुन्छ, त्यो चाहिँ हिउसिक सिगान भनेको आराम गर्ने समयमा। हिउल भनेको चाहिँ बिदा, अब बिदा भनेको चाहिँ अब कन्टिन्यू काम गर्ने त हुँदैन, एक हप्तामा कति दिन बिदा, एक महिनामा कति दिन बिदा, वार्षिक कति दिन बिदा, त्यो बिदाको विषयमा। इन्गुम भनेको तलब, मेन काम गर्ने भनेकै तलबको लागि हो, तलब कति दिने होइन, यो तलबको विषयमा। इन्गुम छिगु भनेको तलब भुक्तानी गर्ने, सिगी भनेको समय, तलब भुक्तानी गर्ने समयमा तपाईँले काम गरे बाबत त्यो पैसा कहिले पाउने, 25 तारिक पाउने, 20 तारिक पाउने त्यो। र फामबब भनेको तरिका, त्यो चाहिँ पैसा कसरी निकाल्ने, तलब पाउने मिति कहिले तलब पाउने, पैसा पाउने फामबब तरिका भनेको चाहिँ तपाईँले चाहिँ क्यास पैसा लिने कि या त खातामा पैसा ट्रान्सफर गर्ने कि, त्यो सबै त्यसमा लेखेको हुन्छ है, त्यो त छँदैछ। खु फाके त्योभन्दा बाहेक त्यो विषय त भइहाल्यो, त्योभन्दा बाहेक चाहिँ सायङजावा भनेको रोजगारदाता र वेगुगिन खुल्लो जावी विदेशी कामदारको है, रोजगारदाता र सँगको विदेशी कामदारको चाहिँ साङ्गोगान भनेको एक आपसको सहमतिको विषय है, साङ्गोगाने भनेको यो एक आपसको सहमतिको विषय भनेको यहाँ चाहिँ रोजगारदाताले चाहिँ केही कुराहरू चाहिँ अब दिएको केही कुराहरूमा सन्तुष्टि भइएन भने चाहिँ त्यहाँ काम गर्ने मान्छेलाई मलाई यो सेवा सुविधाहरू चाहिँ थपिदिनु पर्यो भन्ला, या त चाहिँ त्यो मागेको जुन सेवा सुविधा हुन्छ त्यो चाहिँ रोजगारदाता दिन चाहिँ सजिलै दिन नमान्ला अनि बिचमा चाहिँ डिस्कस गर्नुपर्ने होला। हो त्यस्ता जुन विषय केही विषयहरू थपघट गर्नुपर्ने त्यो सहमति गर्नुपर्ने विषय भनेको छ यहाँ। साङ्योगान भनेको एक आपसको सहमतिका विषय, हङ हागोजा हनुन भनेको यो निश्चित गर्न चाहेका एक आपसका सहमतिका विषयहरू चाहिँ तोक्न चाहेका, खुल्लो छोगन्दुङ श्रम शर्त आदि ख्वानाङ सम्बन्धी चाहिँ नियम विषयहरू त्यसमा चाहिँ थामको सुविधा राखिएको हुन्छ भनेर भनेको छ। ल, इपिएस प्रणाली मार्फत कोरिया आएर काम गर्ने हुँदाखेरि चाहिँ स्तरीय श्रम सम्झौता पत्रको प्रयोग गरिन्छ। त्यो स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ श्रम शर्तसँग सम्बन्धित समस्यालाई रोकथाम गर्नको लागि विदेशी कामदारको अधिकारको सुरक्षाको लागि चाहिँ कानुनद्वारा तोकिएको एउटा नीति नियम हो। त्यो श्रम सम्झौता पत्रमा चाहिँ काम गर्ने समय, काम गर्ने खेया खिगान हुन्छ हैन, काम गर्ने अवधि कति कति वर्षसम्म काम गर्ने, छुयब छाङ्सो काम गर्ने ठाउँ कुन ठाउँमा काम गर्ने, काम गर्ने अवधि भनेको मैले भनिसकेँ 3 वर्षको हुन्छ सुरुमा, त्यसपछि चाहिँ 1 वर्ष 10 महिना, त्यसपछि भिजा चेन्ज गर्यो भने चाहिँ त्यो अब यहाँ बसाइ अनुसार हुन्छ। भिजा चेन्ज गर्यो भने E7 visa लिने, F2R लिने, कुन लिने त्यो भिजा अनुसार चाहिँ फरक हुन्छ। र काम गर्ने ठाउँ कुन ठाउँमा काम गर्ने, कामको विषय के काम गर्ने, काम गर्ने समय कति घन्टा काम गर्ने, हिउँसे सिकान आराम गर्ने समय, काम गर्दै गर्दा चाहिँ बिचमा चाहिँ 10 मिनट 15 मिनट आधी घन्टा कति घन्टा आराम हुन्छ त्यो आराम गर्ने विषय समय र हिउल बिदा काम गर्दाखेरि चाहिँ हप्तामा कति दिन बिदा बस्ने, प्रायः चाहिँ आइतबार र शनिबार बिदा हुन्छ, त्यो दिन काम गऱ्यो भने एक्स्ट्रा पैसा आउँछ हैन। मेनुको केसमा अब कुनैमा चाहिँ अब आइतबार मात्रै बिदा होला, त्यो बिदाको विषयमा अथवा सार्वजनिक बिदामा चाहिँ बिदा दिने नदिने, आइतबार र शनिबार बिदा हुन्छ धेरै कम्पनीले। अनि चाहिँ कोरियन सरकारले तोकेका सार्वजनिक बिदा सबै है जे जे हुन्छन्, जस्तै नेपालमा पनि आइतबार बाहेक अरू सार्वजनिक बिदाहरू हुन्छ नि, के के दिवसहरू हुन्छन्, हो त्यस्ता चाहिँ सबै बिदाहरूमा पनि त्यो बिदाका दिन। अनि इन्गुम भनेको तलब स्यालेरी, इन्गुम छेगुमसी भनेको तलब भुक्तानी गर्ने समय, त्यो तलब चाहिँ कहिले पाउने, महिना कटिसकेपछि कि बिच महिनामा पनि कहिले पाउने, र फाम्बो भनेको तरिका, त्यो पैसा चाहिँ कसरी निकाल्ने, खातामा डिपोजिट गरिदिन्छ कि या त चाहिँ क्यास लिने भन्ने बारेमा त्यो विषयहरू त्यो श्रम सम्झौता पत्रमा भइहाल्छ। अनि खु फाके भनेको त्योभन्दा बाहेक, त्यो भइहाल्यो, त्योभन्दा बाहेकको चाहिँ सायङजावा वैगुगिन खुल्लोजा रोजगारदाता र विदेशी श्रमिकको विदेशी कामदारको चाहिँ साङ्गोगान भनेको एक आपसको सहमतिको आधारमा चाहिँ छङ हागोजा हनुन निश्चित गर्न चाहेका विषयहरू। यो भनेको चाहिँ रोजगारदाताले के कुराहरू चाहिँ सकेसम्म चाहिँ कम गर्न खोज्छ नि हैन, सेवा दिने मान्छेले त सकेसम्म चाहिँ कम गर्न खोजिरहेको हुन्छ, तर चाहिँ त्यहाँ काम गर्ने मान्छेले सकेसम्म धेरै सेवा लिन खोजिरहेको हुन्छ। हो त्यो एक आपसको सहमतिको आधारले चाहिँ निश्चित गर्न चाहेका खुल्लो छोगन्दुङ श्रम शर्तसँग सम्बन्धित, खुल्लो छोगन्दुङे भनेको श्रम शर्त आदि, दुङ भनेको आदि, ख्वानान सम्बन्धी नियम विषयहरू त्यसमा के गरेका हुन्छ, थामको सुविधा राखिएको हुन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ यो बुझ्नुभयो होला, के बुझ्नु होला भने कोरिया काम गर्ने हुँदाखेरि चाहिँ एउटा चाहिँ पत्रको प्रयोग गरिन्छ जसलाई श्रम सम्झौता पत्र भनिन्छ। यो भनेको चाहिँ जुन श्रम शर्तसँग सम्बन्धित आउने समस्या छ त्यसलाई रोकथाम गर्नको लागि एउटा यो र विदेशी कामदारको अधिकारको सुरक्षाको लागि एउटा कानुनले तोकेको एउटा नीति हो यो हैन। अनि श्रम सम्झौता पत्रमा के के हुन्छ भने श्रम सम्झौता अवधि कति अवधि काम गर्ने, काम गर्ने ठाउँ कुन ठाउँमा काम गर्ने, कामको विषयमा के काम गर्ने, आराम गर्ने समय कति घन्टा आराम गर्ने, खाना खाने समय हैन, त्यसै बिदा, तलब भुक्तानी गर्ने मिति, तलब पाउने तरिका, त्यो कुराहरू राखेका हुन्छ। त्योभन्दा बाहेक चाहिँ रोजगारदाता र विदेशी कामदारको एक आपसको सहमतिको आधारले चाहिँ निश्चित गर्न चाहेका विषयहरू, श्रम शर्तसँग सम्बन्धित आदि विषयहरू पनि यसमा चाहिँ समेटिएको हुन्छ, राखिएको हुन्छ, लेखिएको हुन्छ भन्न खोजे। अब यहाँ फेजुन खुल्लो खेयाक सही स्तरीय श्रम सम्झौता पत्रको चाहिँ छुयो नियम भनेको मुख्य विषयहरू है। फेजुन खुल्लो खेयाक सही स्तरीय श्रम सम्झौता पत्रको छुयो भनेको मुख्य, नियम भनेको विषय। अब यो चाहिँ परीक्षामा आउने कुरा एकदम प्रबल सम्भावना छ है। भनेको यो लेसनबाट विशेष गरी आउने भनेको श्रम सम्झौता पत्रमा कस्ता कस्ता विषयहरू हुन्छन् भन्ने बारेमा अथवा चाहिँ कुनै एउटा विषयको बारेमा चाहिँ सोध्न सक्छ। सबभन्दा पहिला चाहिँ खेया खिगान भनेको छ, सम्झौता अवधि। सम्झौता अवधिको बारेमा मैले सुरुमा पनि भनिसकेँ। खेया खिगान सम्झौता अवधि, यो सम्झौता अवधि भनेको चाहिँ इल्लेनेछ 1 वर्षदेखि लिएर सामने लिने भनेको 3 वर्षको बिचमा, 1 वर्षदेखि लिएर 3 वर्षको बिचमा सरो हेफे हाए भनेको एक आपसको सहमतिको आधारमा खेलसँग हालसुस्मिता भनेको निश्चित गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ। सम्झौता अवधि भनेको यहाँ चाहिँ के भनेको छ, 1 वर्षदेखि लिएर 3 वर्ष बिचमा, 3 वर्षभित्रमा चाहिँ एक आपसको सहमतिको आधारले त्यो विषय चाहिँ के गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ भनेको छ श्रम सम्झौता अवधि। तर यस्तो हुँदैन है। सुरुमै अहिले पाउने भनेको तपाईँले 3 वर्षको, तपाईँले चाहिँ म यति वर्ष काम गर्न चाहन्छु भनेर निर्णय गर्ने होइन, सुरुमै यहाँबाट कम्पनीले चाहिँ 3 वर्षको भिजा दिन्छ। यतिखेर चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ जुन 3 वर्षको अवधि छ त्यसमा चाहिँ सामग्योल सुसुप खिगान यो 3 महिनाको चाहिँ परीक्षण अवधि पनि सल्छङ हाल्सु इसुमेन लागू गरिएको छ भने अथवा तोकिएको छ भने, यदि चाहिँ त्यो 3 वर्षको अवधिमा चाहिँ 3 महिनाको परीक्षण अवधि राखिएको छ भने है, परीक्षण अवधि कुनै कम्पनीले राख्छ, कुनै कम्पनीले राख्दैन। यदि परीक्षण अवधि राखेको छ भने त्यो सुसुप खिगान दोङान परीक्षण अवधिभरको 3 महिनाको जुन चाहिँ परीक्षण अवधि छ त्यो परीक्षण अवधिभरको चाहिँ इम्गुमै तलबको चाहिँ 90% चाहिँ फात्के दुम्निदा पाउने भएको छ भनेर भनेको छ। मैले सुरुमा भनिसकेँ, यो खेया खिगान सम्झौता अवधि भनेको चाहिँ 1 वर्षदेखि 3 वर्षको बिचमा एक आपसको सहमतिको आधारले निश्चित गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ, खेलसँग आधार निर्णय गर्न सकिन्छ भनेर भनेको छ। तर यो चाहिँ एक आपसको सहमतिको आधारले चाहिँ निर्णय गरिँदैन। किन भन्दा यो पत्र पठाएर चाहिँ तपाईँ चाहिँ 1 वर्ष गर्न चाहनुहुन्छ कि 2 वर्ष गर्न चाहनुहुन्छ कि 3 वर्ष गर्न चाहनुहुन्छ कि भनेर त सोध्दैन। सिधा चाहिँ तपाईँलाई यो 3 वर्षको एग्रिमेन्ट आउँछ। त्यो इस्यु हुँदाखेरि लेबर कन्ट्र्याक्टमा त्यो चाहिँ हामी साइन पनि गर्न पाउँदैनौँ, सिधा इपिएस कार्यालयले चाहिँ त्यो अटो साइन गरेर पठाइदिन्छ, केही गर्न पाउँदैनौँ। अनि यतिखेर चाहिँ सुसुप खिगान यदि परीक्षण अवधि छ भने चाहिँ त्यो सुसुप खिगान सल्छङ हाल्सु इसुमेन लागू गरिएको छ भने, तोकिएको छ भने, यदि परीक्षण अवधि राखेको छ भने, मैले अघि भनिसकेँ परीक्षण अवधि भनेको चाहिँ काम गर्ने ठाउँमा कुनै पनि काम गर्दाखेरि हामी त त्यसको विषयमा थाहा हुँदैन, त्यो सिक्नुपर्ने हुन्छ हो। त्यो काम सिकाए बापत चाहिँ 3 महिनासम्म काम सिकाए बापत चाहिँ त्यो सुसुप खिगान दोङान त्यो परीक्षण अवधिभर, त्यो सिकाइने अवधिभर चाहिँ इम्गुम तलबको चाहिँ 90% फात्के दुम्निदा पाउने भएको छ। खुसी छुम फात्के दुम्निदा भनेको छ, यो 90% तलब पाइन्छ भनेर भनेको छ। यदि परीक्षण अवधि राखेको छ भने चाहिँ त्यो परीक्षण अवधि चाहिँ 3 महिनाको हुन्छ। त्यो 3 महिनाको परीक्षण अवधिमा हामी 3 महिनासम्म चाहिँ टोटल पाउनुपर्ने तलब छ, प्रत्येक महिना हामी 90-90% चाहिँ तलब पाउँछौँ, हाम्रो 10% तलब चाहिँ त्यो सिकाए बापत काट्छ। ल, यहाँ बुझ्नुपर्ने कुरा के भयो भने खेया खिगान सम्झौता अवधि कतिको हुन्छ भन्दाखेरि 3 वर्षको हुन्छ, बुझ्नु होला है। सम्झौता अवधि 3 वर्षको हुन्छ। यहाँ चाहिँ 1 वर्षदेखि 3 वर्षको बिचमा एक आपसको सहमतिको आधारले गर्ने भनेको छ, यो हुँदैन, 3 वर्षको हुन्छ। र त्यो परीक्षण यदि चाहिँ त्यो 3 वर्षको सम्झौता अवधिमा 3 महिनाको परीक्षण अवधि चाहिँ कुनै कम्पनीले लागू गर्न सक्छ, त्यो लागू गरेको छ भने टोटल पाउनुपर्ने तलबको 90% पाइन्छ र 10% चाहिँ काट्छ, त्यो कुरा बुझ्नु होला है। अनि खुन्नु सिगान भन्छ काम गर्ने समयको बारेमा है, काम गर्ने समयको बारेमा मैले व्याख्या गरिदिन्छु, सुन्नु होला है। खुन्नु सिगान काम गर्ने समय, काम गर्ने समयको बारेमा चाहिँ यहाँ के भनेको छ भने खुल्लु खिजुन ब पे भनेको श्रम नीति नियममा, यो कोरियाको चाहिँ एउटा चाहिँ कोरियाको आफ्नो नै नियम छ, श्रम नीति नियम, सुरक्षा नियम हुन्छ नि सबै देशको हो। त्यो खुल्लो खिजुन बबे भनेको श्रम नीति नियमले छङाङ तेरो भनेको यो तोके अनुसार, निश्चित गरे अनुसार इरिल एक दिनको फेङ्गुन भनेको औसत खुन्नु सिगान काम गर्ने समय चाहिँ खिछे हामीदा उल्लेख गरिएको हुनुपर्छ भन्छ। त्यो श्रम सम्झौता पत्रमा चाहिँ एक दिनमा कति घन्टा काम गर्ने भनेर चाहिँ उल्लेख गरिएको हुनुपर्छ। के को आधारले? श्रम नीति नियम अनुसार भनेको कोरियाको यो श्रम कानुन छ, त्यसले चाहिँ तोके अनुसार चाहिँ एक दिनमा कति घन्टा काम गर्न पाउने भनेर चाहिँ त्यो विषय चाहिँ श्रम सम्झौता पत्रमा उल्लेख गरिएको हुन्छ, हुनुपर्छ। भनेको यहाँ एक दिनमा तपाईँले काम गर्ने भनेको चाहिँ 8 घन्टा काम हो, तर कहिलेकाहीँ ओटी गर्नुपर्ने हुनसक्छ होइन। 8 घन्टा चाहिँ काम अनिवार्य गर्नु पर्यो, बेसी काम हो। तर चाहिँ कहिलेकाहीँ काम धेरै भएको बेला अथवा कुनै कम्पनीले काम नभए पनि पैसा कमाओस् भनेर पनि ओटी दिन्छ कि है। अनि ओटी गर्नुपर्ने हुन्छ, ओटी गरे बापत तपाईँलाई चाहिँ त्यो चाहिँ एक्स्ट्रा पैसा, त्यो भनेको बाहिरको पैसा हो है।
बेसिक तलबसँग सम्बन्धित हुँदैन, तपाईँको त्यो कन्ट्याक्टभन्दा बाहिरको पैसा हो, काम गरे बापत एक्स्ट्रा पैसा आउँछ। हो, त्यही भएर यहाँ चाहिँ के भन्यो भने खुन्मुसिगान काम गर्ने समयको बारेमा चाहिँ यो खुल्लो खिजुन बबे श्रम नीति नियम अनुसार श्रम कानुनमा चाहिँ छङान तेरो भनेको तोके अनुसार हिरिल एक दिनको फेङ्गुन खुन्मुसिगान औसत कामको समय चाहिँ खिचे हामीदा उल्लेख गरिएको हुनुपर्छ। श्रम सम्झौता पत्रमा चाहिँ यहाँको रोजगार नीति नियम अनुसार चाहिँ रोजगार नीति नियमले चाहिँ तोके अनुसार चाहिँ एक दिनको काम गर्ने समय कति हो भन्ने चाहिँ त्यसमा उल्लेख गरिएको हुनुपर्छ। अब यहाँ चाहिँ एक दिनमा काम गर्ने समय भनेको 8 घन्टा हो है। कोरियामा चाहिँ ओराबेल भन्ने हुन्छ, यो भनेको चाहिँ इपिएसमा राखेको छैन, यो चाहिँ यता किप लेभल पढ्ने कोर्समा राखेको छ। ओराबेल भनेको के भन्छ, वर्किङ लाइफ ब्यालेन्स भन्छ कि हप्तामा 5 दिन काम गर, दिनमा 8 दिन काम गर, अरू दिन चाहिँ इन्जोय गर, त्यस्तो छ है। खास धनी देशहरूको चाहिँ त्यसरी बनाएको हुन्छ। ल अब भनेको त्यसै गरी यहाँ चाहिँ त्यो एक दिनमा कति घन्टा काम गर्ने भनेर चाहिँ त्यो उल्लेख गरिएको हुनुपर्छ। हाजिमान तर पनि त्यसो भए तापनि नोङ्गप भनेको कृषि, छुक्सानप भनेको पशुपालन, अबदुङ माछा पालन आदिको ख्याङ्वे अवस्थामा खुन्मु सिगान काम गर्ने समय खिचे भनेको उल्लेख गरे अनुसार सिल्लेङ हाल्सी सुविधा भनेको लागू नहुन सक्छ। सिल्लेङ हादा भनेको चाहिँ भने अनुसार नहुनु हो हैन। सिल्लेङ हाल्सी सुविधा भनेको यो भने अनुसार नहुन सक्छ, लागू चाहिँ नहुन सक्छ भन्छ यहाँ। यो भनेको के भनेपछि काम गर्ने समय भनेको श्रम नीति नियममा तोके अनुसार एक दिनको औसत काम गर्ने समय चाहिँ उल्लेख गरिएको हुनुपर्छ श्रम सम्झौता अवस्थामा। तर चाहिँ कृषिमा, पशुपालनमा, माछा पालन आदि सेक्टरमा, यी सेक्टरमा चाहिँ काम गर्ने समय जति उल्लेख गरेका छ, एक दिनमा यति घन्टा काम गर्ने भन्ने चाहिँ नीतिको यो श्रम नीति नियममा राखेका छ, त्यो राखे अनुसार के हुन सक्छ भने सिल्लक हाल्सी सुविधा भनेको लागू नहुन सक्छ, त्यो चाहिँ लागू नगर्न पनि सक्छ। किन भन्दा जस्तै हेर्नुहोस् त, एक दिनमा 8 घन्टा काम गर्ने भन्ने हुन्छ। कृषिमा त तपाईँले चाहिँ यो खेतीपातीको सिजनमा चाहिँ त बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने होला। अनि पशुपालनमा पनि त्यस्तै हो, त्यो दाना साना दिनु पर्यो भने दिनमा दिनको 8 घन्टा मात्रै दाना खाँदैन, राति पनि दिनु होला, त्यसमा चाहिँ अरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। माछा पालनमा त्यही जो यो कन्डिसनमा चाहिँ यो चाहिँ कृषि, माछा पालन र पशुपालन यो सेक्टरमा चाहिँ दिनमा 8 घन्टा अथवा कोरियाको नियममा चाहिँ दिनमा 8 घन्टा काम गर्ने, बिहान चाहिँ 9 बजेदेखि बेलुका 6 बजेसम्म काम गर्ने भनेको छ। तर चाहिँ यो मेनुमा चाहिँ यो कुरा लागू भए तापनि चाहिँ अरूमा यो कुरा के हुँदैन, यो कृषि, पशुपालन, माछा पालन क्षेत्रमा यो कुरा लागू नहुन नि सक्छ भनेको छ। त्यसै गरी मेनुमा पनि यो कुरा चाहिँ अब काम गर्ने समय त 8 घन्टा हो बेसिक, तर चाहिँ अरू टाइम पनि एक्स्ट्रा चाहिँ काम गर्नुपर्ने हुन्छ। काम धेरै भएको बेला अरू काम गरेको अवस्थामा चाहिँ के आउँछ त, पैसा आउँछ। सबैले चाहिँ यो काम खोजेकै हुन्छन् है, बेसिकमा सन्तुष्टि कोही हुँदैन। सबैभन्दा कोरियामा यहाँ काम चेन्ज गर्ने भनेको काम गाह्रो भएर भन्दा पनि बेसिक्स नभएर चाहिँ धेरैले चेन्ज गर्छन्। अब इङ्गु तलबको बारेमा है, अब त्यो काम गर्ने समयको बारेमा भने काम गर्ने समयको बारेमा के बुझ्नु होला भने श्रम नीति नियमअनुसार एक दिनमा कति घन्टा काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ त्यो श्रम सम्झौता पत्रमा उल्लेख गरिएको हुनुपर्छ। तर पनि कृषि, पशुपालन र माछा पालन क्षेत्रमा हो भने त्यो काम गर्ने समय उल्लेख गरे अनुसार नहुन पनि सक्छ, त्यो कुरा लागू नहुन पनि सक्छ, त्योभन्दा धेरै काम गर्नुपर्ने पनि हुनसक्छ है। यो भनेको चाहिँ मौसमी हो नि होइन, कुनै मौसममा धेरै हुन्छ, कुनै मौसममा कम हुन्छ, त्यो हावापानीमा पनि फरक पर्छ यो सेक्टरको काम। त्यही भएर अब यहाँ चाहिँ अब इङ्गुम भने चाहिँ तलबको विषयमा पनि भन्छु, राम्रोसँग सुन्नु होला। इङ्गुम तलब चाहिँ छोइज इङ्गुम न्यूनतम तलब यो 2014 सालको राखेको रहेछ। हेन्जे सिगान वर्तमानको समय भन्छ है, हेन्जे सिगान वर्तमानको समय चाहिँ दाङ भनेको प्रति लगभग चाहिँ करिब 5210 वन रहेछ। 2014मा 5210 वनको सुजुन फोदा भनेको स्तरभन्दा नोफाया हामेन उच्च हुनुपर्छ भन्छ है। तपाईँको श्रम सम्झौतामा तलब चाहिँ जुन कति भनेको 2014 सालको अनुसार चाहिँ 2014 सालको वर्तमान तलब त्यतिखेरको तलब 5210 वन रहेछ एक घन्टाको, त्यसको स्तरभन्दा उच्च हुनुपर्छ है। श्रम सम्झौता पत्रमा चाहिँ बेसिक स्यालेरी यो वर्षको बेसिक स्यालेरी कति हो त्योभन्दा धेरै हुनुपर्छ। खेया खिगानजुङ भन्छ श्रम सम्झौता अवधि मध्येमा अवधिभरिमा छोइज इङ्गुम न्यूनतम तलब ओरुमेन बढ्यो भने तपाईँको 3 वर्षको चाहिँ श्रम सम्झौता हुन्छ भने सुरुमा चाहिँ बेसिक स्यालेरी त कोरियामा प्रत्येक वर्ष बढिरहेको हुन्छ, यो वर्ष 2024मा एउटा छ भने 25मा एउटा हुन्छ, 26मा अर्को हुन्छ हैन। त्यो चाहिँ बेसिक स्यालेरी चाहिँ यदि बढेको खण्डमा बढाएपछि अनि यहाँ चाहिँ ओरुनुन खुजुन भनेको यो बढाइको मापदण्ड अनुसार छगङ हेया हामीदा लेखिएको हुनुपर्छ है। भनेको चाहिँ के हो भनेको यो तलबको बारेमा चाहिँ तलब न्यूनतम तलब 2014 को वर्तमान समय अनुसार प्रति घण्टाको 5210 वन छ, 10 वनको स्तरभन्दा चाहिँ उच्च हुनुपर्छ। सम्झौता अवधिको बिचमा न्यूनतम तलब बढाइको अवस्थामा त्यो बढाउने मापदण्ड त्यसमा चाहिँ के गरिएको हुनुपर्छ, उल्लेख गरिएको हुनुपर्छ, लेखेको हुनुपर्छ भन्छ। यहाँ चाहिँ रङ छ है। यो चाहिँ न्यूनतम तलब चाहिँ छोइजइङ्गुम न्यूनतम तलब यहाँ चाहिँ कति राखेको छ भने 2014 होइन, हामी 2024मा छौँ है। 2024मा अहिलेको न्यूनतम तलब भनेको 9820 वन हो है, 9820 वन है। 9820 वन भनेको चाहिँ एक घन्टाको बेसिक तलब हो है। एक घन्टामा काम गरे बापत तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, 9820 वन चाहिँ पाउनुपर्ने हुन्छ। तर कम्पनीले योभन्दा धेरै दिन्छ है, किन भन्दा त्यसरी हिसाब गर्दा चाहिँ तलब चाहिँ कम हुन आउँछ। अब खास हामीले चाहिँ कानुनी यो अनुसार चाहिँ काम गर्ने भनेको चाहिँ के भनेको छ हामीलाई 2 दिन हप्तामा 5 दिन काम गर्ने अहिले धेरै कम्पनीमा है, हाम्रो कम्पनीमा पनि त्यही शनिबार र आइतबार चाहिँ छुट्टी हो है। हप्तामा 5 दिन काम गर्ने, अरू दिन चाहिँ हप्तामा 5 दिन चाहिँ काम गर्ने, 2 दिन चाहिँ आराम गर्ने, दिनमा चाहिँ 8 घन्टा काम गर्ने भन्छ है। तर हप्तामा 5 दिन काम गर्दा जम्मा चाहिँ हामी कति घन्टा काम गर्छौँ भने लगभग चाहिँ 20-21 दिन काम गर्छौँ है। चारवटा शनिबार, चारवटा आइतबार, 30मा चाहिँ 8 घन्टा त्यही भइहाल्छ होइन। कहिलेकाहीँ सार्वजनिक बिदा भन्छ, दुई दिन यताउति गरेर बिदा परिहाल्छ कहिलेकाहीँ, नभए भने 20-22 दिन काम गर्छौँ है। अब तपाईँको बेसिक स्यालेरी भनेको एक महिनाको भनेर दिन्छ, यहाँ चाहिँ एक दिनको बेसिक स्यालेरी भनेर चाहिँ यो हुँदैन। खास बेसिक स्यालेरी चाहिँ अहिलेको घन्टाको 9810 हो भने, तर अहिले दिने भनेको घन्टाको आधारले पनि दिँदैन, एक दिनको यति पनि भन्ने होइन, मासिक भन्छ है। महिनाको बेसिक स्यालेरी लगभग चाहिँ कति हुन्छ भने 2 लाखभन्दा 20 लाखभन्दा माथि हुन्छ है। 20,60,000, 20,70,000, कुनै ठाउँमा 25 लाख, कुनै ठाउँमा 30 लाख हुन्छ। त्यो कम्पनी हेरेर त्यो क्षमता अनुसार हुन्छ तलब चाहिँ। यहाँ चाहिँ के भन्यो भने यहाँ इन्गुम तलब चाहिँ न्यूनतम तलब 2014 अनुसार वर्तमानको समयअनुसार 5210 वनको स्तरभन्दा उच्च हुनुपर्छ। सम्झौता अवधिको बिचमा न्यूनतम तलब बढेको अवस्थामा चाहिँ त्यो बढाउने मापदण्ड उल्लेख गरिएको हुनुपर्छ श्रम सम्झौताको विषयमा। त्यो विषयमा के लेख्नु पर्यो भने अहिले तपाईँ त अब चाहिँ 25मा आउनुहुन्छ होला होइन, 24 त गइहाल्छ। 25को न्यूनतम तलब त्यो बढेको अवस्थामा कति राख्छ है, 9000 छ भने 1000 त मजाले पुग्ला है, 10,000 त मजाले पुग्ला। जति राखेको छ त्योभन्दा चाहिँ माथि हुनु पर्यो न्यूनतम तलब। र तपाईँको सम्झौता अवधि चाहिँ भरिमा चाहिँ यदि त्यो न्यूनतम तलब चाहिँ बढाइएको अवस्थामा चाहिँ तलब पनि तपाईँको तलब पनि बढाइनेछ भनेर चाहिँ त्यो सम्झौता पत्रमा लेखिएको हुनुपर्छ भन्छ। त्यो पर्दैन, आफै नै बढाउनु पर्ने हुन्छ। सम्झौता पत्रमा चाहिँ पछि तलब बढाइनेछ भनेर त लेखा हुँदैन, न्यूनतम तलब यति दिनेछ भनेर भन्छ। यो वर्षको न्यूनतम तलब तपाईँ सुरुमा कोरियामा आउँदाखेरि न्यूनतम तलब कति हुन्छ, त्यो न्यूनतम तलब चाहिँ यति हो भनेर चाहिँ प्रत्येक घन्टाको यति भनेर लेख्या हुन्छ सम्झौता पत्रमा। तर चाहिँ महिनाको आधारले दिँदाखेरि चाहिँ त्यो चाहिँ घन्टाको भन्दा अलिकति धेरै हुन आउँछ। किन भन्दा हामी चाहिँ 30 महिनाभरिमा हामी 30 दिन त काम गर्दैनौँ नि होइन, अरू दिन आइतबार र शनिबार काम गऱ्यो भने एक्स्ट्रा पैसा आइहाल्छ होइन, अनि अरू दिनमा पनि 8 घन्टाभन्दा धेरै काम गऱ्यो भने एक्स्ट्रा पैसा आइहाल्छ। त्यो 5 दिन 8 घन्टा काम गर्ने भने 5 दिन 8 घन्टा काम गऱ्यो भने पैसा पनि खासै धेरै हुँदैन, त्यो दुःख पनि हुँदैन, मजा रमाइलो हुन्छ, त्यो दिन काट्न गाह्रो हुन्छ, टाइम पास गर्ने गाह्रो हुन्छ फेरि कोरियामा। ल त्यही भएर यहाँ चाहिँ के भन्यो भने ल तपाईँले बुझ्नुपर्ने कुरा यो चाहिँ यो भनेअनुसार होइन, योभन्दा फरक छ, ध्यान दिनु होला। तर यहाँ चाहिँ के भनेको छ, इन्गुम तलब चाहिँ छोइजोइङको न्यूनतम तलब 2014 सालको हेन्जे सिगान वर्तमानको समयअनुसार 5210 वनको सुजुन फोदा स्तरभन्दा नोफा आया उच्च हुनुपर्छ र खेया खिगान जुन सम्झौता अवधिको बिचमा सम्झौता अवधि जुन छ त्यो अवधिभर छोइजोइङको न्यूनतम तलब चाहिँ ओरुमेन बढाएमा ओरुन खिजुनुल बढाइको मापदण्ड अनुसार छगङ याम्निता लागू गरिएको हुनुपर्छ। अर्को चाहिँ यी हङमोगेनुन भनेको यो शीर्षकमा यो विषयमा इम्बुगा हाम्के तलब सँगसँगै छिगुम फाम्बबा तलब भुक्तानी गर्ने तरिका र छिगुम इमुम छिगुम इल तलब भुक्तानी गर्ने दिन पनि हाम्के सँगै खिचे हामीले उल्लेख गरिएको हुनुपर्छ भन्छ है। यो इम्पोर्टेन्ट छ, हेर्नुहोस् त। फेरि यो विषयमा चाहिँ, यसको विषयमा चाहिँ के भन्यो भने यो बेसिक स्यालेरी चाहिँ कति हो, त्यो न्यूनतम तलब चाहिँ कति हो, त्योभन्दा चाहिँ उच्च धेरै दिनुपर्ने हुन्छ। जस्तै न्यूनतम तलब चाहिँ 9810 भन्यो भने तपाईँलाई त्योभन्दा प्रत्येक घन्टाको अलिकति भए पनि धेरै दिनुपर्ने हुन्छ है नियमअनुसार। कसैले चाहिँ त्यो नभए चाहिँ त्यो बेसिक स्यालेरी कति छ त्यति त दिनै पर्यो, त्योभन्दा कम दिन पाइएन भन्न खोजेको है। सम्झौता पत्रमा त्यो हुनु पर्यो। त्यही भएर यहाँ चाहिँ अनि यो सँगै यो विषयमा सँगै चाहिँ के पनि हुनु पर्यो भने इम्बुगवा हाम्के तलब सँगसँगै, तलब त भइहाल्यो, तलब सँगसँगै छिगुम फाम्बबका तलब भुक्तानी गर्ने तरिका र इम्बुङ छिगुमिल तलब भुक्तानी गर्ने दिन मिति पनि हाम्के सँगै खिचे हामीले उल्लेख गरिएको हुनुपर्छ भन्छ। फेरि श्रम सम्झौताको पत्रमा के पनि हुनु पर्यो भने यो वर्षको बेसिक स्यालेरी कति हो त्योभन्दा धेरै तपाईँलाई चाहिँ त्यो श्रम सम्झौतामा चाहिँ लेखिएको पनि हुनु पर्यो बेसिक स्यालेरी। र अर्को कुरा चाहिँ तलब चाहिँ कहिले पाउने है, कति गते तलब पाउने त्यो पनि लेखिएको हुनु पर्यो। र तलब चाहिँ क्यासमा पाउने कि बैङ्कको खातामा ट्रान्सफर हुने त्यो पनि त्यो श्रम सम्झौता पत्रमा लेखिएको हुनुपर्छ, उल्लेख गरिएको हुनुपर्छ भनेर भन्छ। अनि तपाईँको के हुन्छ भने यो बेसिक स्यालेरी चाहिँ कति छ त्योभन्दा तल राख्नै पाउँदैन है, त्यति अनिवार्य राख्नुपर्ने हुन्छ। त्योभन्दा धेरै चाहिँ जति पनि राख्न पाइयो कम्पनीले राखेका हुन्छ होइन। अब कसैको 20 लाख हुन्छ भने कसैको 30 लाख हुन्छ, त्यो कम्पनी अनुसार फरक हुन्छ तलब चाहिँ, त्यो कम्पनीमा भर पर्छ। 20 लाख दिनै पर्यो, 30 लाख चाहिँ दिन पनि सक्छन् कुनै कम्पनीले, त्योभन्दा माथि पनि दिन सक्छन्। 35 लाख दिनेवाला कम्पनी हुन्छन्, कम्पनी पनि छन्, त्यो कम्पनीमा भर पर्छ। अब यहाँ चाहिँ त्यसै गरी अब इपिएस मार्फत आउने मान्छेलाई चाहिँ बेसिक स्यालेरी कति हो त्यो पनि उल्लेख गरिएको हुनु पर्यो। अनि त्यो तलब पाउने दिन कहिले हो र तलब भुक्तानी कसरी गर्ने, खातामा ट्रान्सफर गर्ने कि क्यास पाउने त्यो विषय पनि उल्लेख गरिएको हुनुपर्छ भन्छ। तर चाहिँ यहाँ खातामा पैसा चाहिँ ट्रान्सफर गरिनेछ, खेचा इच्छे भनेर चाहिँ उन्यम खेचा इच्छे भनेर चाहिँ सम्झौता पत्रमा राखेका हुन्छ, खातामा ट्रान्सफर गरिनेछ भनेर राखेका हुन्छ है। त क्यास कसैले पनि दिँदैन, हाम्रो चाहिँ खातामा आफै पैसा आउँछ, त्यो खातामा चाहिँ सबै डिटेल त्यहीँ हुन्छ। पछि हामीले चाहिँ सरकारलाई क्या ट्याक्स तिर्ने के गर्ने होइन, हामीले केही भन्नै पर्दैन, सबै त्यहाँ सिस्टममा हुन्छ है। हामी नेपालबाट आउने बित्तिकै सबै रेकर्डहरू चाहिँ यहाँको इमिग्रेसनले चाहिँ राखेका हुन्छ। हामी कहाँ बसेका छौँ, के गरेका छौँ, कति कमाइरहेछौँ, कति खर्च गरिरहेछौँ, सबै कुरा चाहिँ उनीहरूले चाहिँ थाहा पाउने तरिकाले सिस्टम बनाएका छन्। ल यहाँ चाहिँ त्यही भएर के भन्यो भने न्यूनतम तलब यो चाहिँ 2014 सालको वर्तमान समयअनुसार 5010 5220 वनको स्तरभन्दा उच्च हुनुपर्छ। सम्झौता अवधिको बिचमा न्यूनतम तलब बढाइएको अवस्थामा चाहिँ त्यो बढाइने मापदण्ड पनि लागू गरेको हुनुपर्छ। यो विषयसँगै चाहिँ तलब सँगसँगै तलब भुक्तानी गर्ने तरिका र तलब भुक्तानी गर्ने मिति पनि सँगै उल्लेख गरिएको हुनुपर्छ भनेको छ। अहिलेको अनुसार चाहिँ 8,000 के चाहिँ 9820 वन छ र 9820 वनभन्दा चाहिँ माथि तलब हुनु पर्यो। त्योसँगै तलब कहिले पाउने र कहिले चाहिँ कति कति तलब पाउने, कसरी पाउने भन्ने विषयमा पनि के गरिएको हुनु पर्यो त, उल्लेख गरिएको हुनु पर्यो भनेर चाहिँ भनेको छ है। अब यहाँ यसको विषयमा चाहिँ के हुन्छ भने पैसामा चाहिँ तलब सिधा खातामा ट्रान्सफर हुन्छ है, तलब खातामा ट्रान्सफर आउँछ, ट्रान्सफर हुन्छ। तपाईँको यो ट्रेनिङ सेन्टरमै खाता खोल्न पठाउँछ, तपाईँलाई मोबाइल ब्याङ्किङको पासवर्ड, इन्टरनेट ब्याङ्किङको पासवर्ड दिन्छ होइन। तपाईँले चाहिँ खाता त्यहीँबाटै सञ्चालन हुन्छ र पैसा आउने बित्तिकै त्यो खातामा डिपोजिट हुन्छ। पछि अर्को खाता पनि चेन्ज गर्न पाइन्छ। अनि त्यसपछि त्यही खाताबाट डाइरेक्ट चाहिँ रेमिटान्स गर्ने सेवा पनि हुन्छ, के अरे सर्भिस पनि हुन्छ, सजिलो छ। ल अनि सुक्सिक छेगुङ भनेको छ। सुक्सिक भनेको यो खान बस्न, छेगुङ भनेको उपलब्धता भन्छ। सुक्सिक खाना बस्न, छेगुङ उपलब्धता। खाना बस्न उपलब्धताको विषयमा के भन्यो यहाँ खिसुक्सा वा शिक्षा, खिसुक्सा खाना वा खिसुक्सा भनेको बस्ने ठाउँमा शिक्षा खाना, छेगुङ हानुन्जी उपलब्ध गर्ने नगर्ने, एबु भए नभएको, खिजे हानुन उल्लेख गरिएको खानिमिदा ठाउँ हो भन्छ। त्यो श्रम सम्झौता पत्रमा के लेख्या हुन्छ भने एक ठाउँमा सुक्सिक छेगुङ लेख्या हुन्छ, यो खाना बस्न उपलब्ध भए नभएको भनेर लेख्या हुन्छ। त्यो भनेको के हो भने खिसुक्सा वा शिक्षा छेगुङ हानुन्जी एबु खिचे हानुन खानिमिदा भन्छ। यो होस्टेल र खाना बस्न उपलब्ध छ कि छैन भनेर चाहिँ उल्लेख गरिएको ठाउँ हो। के हो भनेको यो खिसुक्सा छेगुङ है। अनि सुक्सिक छेगुङ हान खेङुए खाना बस्न उपलब्ध भएको अवस्थामा खुल्लो जग्गा श्रमिकले खुफेयोङ भनेको त्यसको लागत, त्यसको शुल्क फुदा गानुन जङदोदो बेहोर्नु पर्ने जति है। यदि खाना बस्न उपलब्ध छ भने त्यो खाना बस्न उपलब्ध भयो बाबत चाहिँ त्यो रोजगारदाताले सरी कामदारले चाहिँ कति पैसा बेहोर्नु पर्ने हो, त्यो बेहोर्नु पर्ने जति चाहिँ मेङ्सी जगुरो भनेको स्पष्ट तरिकाले खिचे आम्निदा भनेको उल्लेख गरिएको हुनुपर्छ। ल, खाना बस्नको विषयमा चाहिँ यो खिसुक्सा छेगोङ भनेर सम्झौता पत्रमा लेखेको हुन्छ। त्यो भनेको के हो भने खिसुक्सावा शिक्षा छेगोङ हानुन्जी एबु खिजे हानुन खानिम्दा भन्छ। यहाँ होस्टेल अथवा बस्ने कुरा उपलब्ध छ कि छैन भन्ने कुरा चाहिँ उल्लेख गरिएको ठाउँ हो, जोलाई के भन्छौँ हामी सुक्सिक छेगोङ भन्छौँ है। सुक्सिक छेगोङ भनेको बस्ने ठाउँ र खानेकुरा उपलब्ध छ कि छैन भनेर चाहिँ उल्लेख गरिएको ठाउँ हो अरे। अनि यो सुक्सिगुल छेगुङ हान खेमुए खाना बस्न उपलब्ध भएको अवस्थामा चाहिँ अवस्थामा खुफेयोङ त्यसको खर्च है। यदि चाहिँ खाना बस्न उपलब्ध गराएको अवस्थामा चाहिँ खुल्लो जग्गा कामदारले खुफेयोङ त्यसको खर्च, त्यसमा लाग्ने खर्च चाहिँ फुदाङ हानुन जङदोरो बेहोर्नुपर्ने जति चाहिँ जति पैसा बेहोर्नुपर्छ। कुनै कम्पनीले चाहिँ खाना बस्न चाहिँ फ्रीमै गर्छ, त्यो भनेको सामान्यतया थोरै कम्पनीले, नत्र भए कम्पनीले चाहिँ खाना बस्न उपलब्ध त गराउँछ, तर खाना बस्न उपलब्ध गराए बाबत केही पैसा काट्छ। कसैले चाहिँ खानाको पैसा काट्छ, कसैले बसेको पैसा काट्छ, कसैले खाना र बसेको दुइटैको काट्छ, कसैले चाहिँ धेरै कम्पनीले चाहिँ बसेको काट्छ, खानाको काट्दैन है। तर केही कम्पनीले खाना बसेको दुइटै काट्न सक्छ, तर चाहिँ त्यो काट्ने विषयमा उनीहरूले चाहिँ अधिकार छ, काट्न पनि पाउँछन्, तर त्यसको विषयमा चाहिँ स्पष्ट तरिकाले चाहिँ कति पैसा तिर्नुपर्छ भन्ने कुरा श्रम सम्झौता पत्रमा लेखेको हुनुपर्छ। तपाईँको श्रम सम्झौता पत्रमा त्यो लेखिएको हुन्छ, खाना बस्न उपलब्ध छ कि छैन, भएपछि चाहिँ खाना बस्न उपलब्ध गराए बापत चाहिँ पैसा काट्ने कि नकाट्ने, यदि काट्ने भएपछि कति पैसा काटिन्छ भनेर श्रम सम्झौता पत्रमा त्यहीँ लेखिएको हुन्छ, पछि हेर्ने राम्रोसँग। ल हो, त्यो चाहिँ स्पष्ट तरिकाले लेखिएको हुनुपर्छ भनेर भन्छ। त्यसपछि अर्को यहाँ चाहिँ फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र चाहिँ छेगेल छल्छा भनेको यो हस्ताक्षर गर्ने प्रक्रिया है। फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र जुन हाम्रो चाहिँ एग्रिमेन्ट छ त्यो चाहिँ हस्ताक्षर कसरी गरिन्छ। यो भनेको हस्ताक्षर गर्ने भनेको चाहिँ हामी डाइरेक्ट चाहिँ साहुसँग चाहिँ कन्ट्याक्ट गर्ने होइन, यहाँको साहुहरूले चाहिँ एचआरडीलाई दिने हो, अनि एचआरडीले चाहिँ हामीलाई कन्ट्याक्ट गराउने हो। हामी र एचआरडी बिचको चाहिँ यो चाहिँ कन्ट्याक्ट हुन्छ। कोरिया आइसकेपछि त्यही एचआरडीसँग गरेको कन्ट्याक्ट कम्पनीले चाहिँ के गर्छ, फलो गर्छ, लागू गर्छ। अब यहाँ चाहिँ त्यही भनेको छ, फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्रको छेगेल छल्चा हस्ताक्षर गर्ने प्रक्रिया भन्छ। खुल्लोजा श्रमिक चाहिँ हाङ्गुगे इगुगागी छने कोरियामा प्रवेश गर्नु अघि, हामी कोरिया आउनुभन्दा अघि है, अनि हाङ्गुक सानब इङ्ल्यान्ड खोङदाङवा एचआरडी कोरियासँग चाहिँ खुल्लो खेयाक श्रम सम्झौता चाहिँ छेगलामिता हस्ताक्षर गर्छ। श्रमिक कोरिया आउनुभन्दा पहिला चाहिँ अनि एग्रिमेन्ट गर्ने भनेको एचआरडी कोरियासँग हो। हाङ्गुक सानब इङ्ल्यान्ड खोङदाङ एचआरडी कोरियासँग खुल्लो खेयाक्स छेगल मित श्रम सम्झौतामा चाहिँ हस्ताक्षर र अनि चाहिँ फोइम छिउङ भन्छ यो सहयोग दिने शीर्षक है। थोइप छिउङ भनेको यो सहयोग पाउने सेवाहरू थायङ हाम्निदा भनेको विविध विषयहरूको बारेमा हुन्छ। अनि खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र चाहिँ साबजुगा रोजगारदाताले इबु भनेको दुई प्रति छाकसँग आए लेख्छ। यो चाहिँ एग्रिमेन्ट पेपर रोजगारदाताले दुईटा प्रति लेख्छ, जसमध्ये चाहिँ साबजुगा रोजगारदाताले चाहिँ इल्बु एक प्रति राख्छ भने खुल्लो जग्गा कामदारले इल्बु एक प्रति चाहिँ खाजीको खाया हाम्निदा भनेको लिएर जानुपर्ने हुन्छ। भनेको यो लेख्दाखेरि चाहिँ यो श्रम सम्झौता पत्र रोजगारदाताले चाहिँ दुई प्रति लेख्छ, दुई प्रति लेखेको हुन्छ। त्यो दुई प्रति मध्येमा चाहिँ एक प्रति चाहिँ के गर्नु पर्यो भने रोजगारदाताले आफैलाई राखेका हुन्छ, अनि एक प्रति चाहिँ श्रमिकले चाहिँ के गर्नुपर्ने हुन्छ, आफूले चाहिँ लिएर राख्नुपर्ने हुन्छ। भोलि चाहिँ यदि कसैले त्यो भनेको नियमको पालना गरेन भने त्यही श्रम सम्झौता अनुसार चाहिँ जे लेखेको छ त्यही कुरा अनुसार चाहिँ कारबाही अगाडि बढ्छ। त्यही भएर चाहिँ यो एक प्रति रोजगारदाताले दुई प्रति लेख्नुपर्ने हुन्छ। त्यो लेखेको दुई प्रति मध्येमा एक प्रति चाहिँ उसले आफै राख्छ र एक प्रति चाहिँ काम गर्ने मान्छेलाई दिन्छ। तर यो भनेअनुसार छ त्यो अहिले चाहिँ अनलाइन मार्फत हुन्छ होइन।
यो पेपरै लेख्दैन, त्यो सबै कुरा चाहिँ अनलाइन मार्फत हुन्छ, मेल मार्फत हुन्छ। तपाईँको श्रम सम्झौता पत्र तपाईँको आइडीमा देखाउँछ, त्यही तपाईँले डाउनलोड गरेर राखे हुन्छ है, त्यही आइडीमा हुन्छ। भोलि चाहिँ तपाईँको मेलमा हुन्छ अथवा तपाईँको इपिएस आइडीमा हुन्छ, भोलि चाहिएको छ भने त्यहीँबाट डाउनलोड गर्न सकिन्छ। पहिले त्यो पत्र नै लिएर राख्नुपर्ने भन्ने चाहिँ हुँदैन। तर त्यो पछि चाहिँ प्रोसेस गर्दाखेरि त्यो पत्र चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। के त्यो फाइल पठाउँदाखेरि यहाँ कोरिया आउनुभन्दा अगाडि सबै कुरा खोज्छ, तपाईँसँग एकपट्टि हुन्छ, त्यो डाउनलोड गरेर राखेको हुन्छ। तर चाहिएको अवस्थामा तपाईँको त्यो आइडीमा चाहिँ जतिखेर पनि डाउनलोड गरेर चाहिँ त्यो प्रयोग गर्न सकिन्छ। ल, यहाँ चाहिँ के भन्यो भने टाइम सकिन लागेछ हैन, बिचमा चाहिँ यो जान्छ होला, कति भन्छ हामी पढ्छौँ, बाँकी रहेको चाहिँ भोलिको क्लासमा। फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्रको छुयब छल्छा भनेको छ रोजगारको प्रक्रिया है। यो फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्रको छुयब छल्छा रोजगार गर्ने प्रक्रिया भनेको जुन चाहिँ हामीले एग्रिमेन्ट गर्छौँ त्यो एग्रिमेन्ट गर्ने प्रक्रियाको बारेमा के भन्यो भने कामदार कोरिया आउनुभन्दा पहिला चाहिँ त्यो एग्रिमेन्ट भनेको चाहिँ कोसँग हुन्छ भनेको एचआरडी भन्ने संस्थासँग हुन्छ है। अब यो एचआरडी भन्ने चाहिँ संस्था भनेको चाहिँ एचआरडी भन्ने चाहिँ संस्था भनेको चाहिँ यो जुन हाम्रो अहिलेको इक्जाम गराउँछ हैन, त्यहाँ ट्रेनिङ दिन्छ, यो सबै कुरा चाहिँ कसले उपलब्ध गरायो भनेको यो एचआरडीले गरायो हो है, एचआरडीले गरायो। अनि सबै हाम्रो प्रक्रियाहरू कोरिया पुगाउन्जेलसम्म जे जे गर्नुपर्छ त्यो सबै कसले गराउँछ भने चाहिँ त्यो एचआरडीले नै गराउँछ है। हाम्रो जे जे एग्रिमेन्ट हुन्छ त्यो डाइरेक्ट चाहिँ साउसँग हुँदैन, एचआरडीसँग गर्ने हो। तर एचआरडीसँग गरेको भए तापनि त्यो कुरा चाहिँ जसरी चाहिँ एचआरडीसँग चाहिँ सम्झौता भएको छ त्यो कुरा चाहिँ साउले चाहिँ के गर्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ। किन भन्दा साउले नै एचआरडीलाई हामी चाहिँ यो कुरा लागू गर्न सक्छौँ, यो सेवा सुविधा दिन सक्छौँ भनेर चाहिँ उसलाई नै पहिला भनेको हुन्छ। ल, अब यहाँ चाहिँ के भन्यो भने फेरि एकछिन भने फेजुन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्रको छेगेल छल्चा हस्ताक्षर गर्ने प्रक्रिया भनेको चाहिँ यो खुल्लो जग्गा श्रमिक हाङ्गुगे इबुगागी छने कोरिया प्रवेश गर्नुभन्दा पहिला हाङ्गुक सानब इङ्ग्लिङ खोङदाङ्गा एचआरडी कोरियासँग खुल्लो खेयाक स्तरीय श्रम सम्झौता पत्र छेगेलाम्दा हस्ताक्षर गर्छ। हाङ्गुक सानब इङ्ग्लिङ खोङदाङ एचआरडी कोरिया भनेको खुल्लो एचआरडी कोरियाले चाहिँ खुल्लो खेयाक छेगल स्तरीय श्रम सम्झौता पत्रको हस्ताक्षर मित भनेको र थोएप छिउन भनेको यो परिचयात्मक सेवा भन्छ है। यो चाहिँ परिचय गराउनु पर्ने, तपाईँलाई चाहिँ चाहिने कुराको चाहिँ यो परिचय दिनुपर्ने चाहिँ सेवाको विषयहरू। थायङ हाम्निदा भनेको यो चाहिँ यो एउटा विविध प्रकारका राम्रा खालका सेवा सुविधा दिन्छ। खुल्लो खेयाक्सय स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ स्तरीय श्रम सम्झौता पत्र साबजुका रोजगारदाताले चाहिँ इल्बु दुई प्रति छाकसँग आयो भनेको यो लेख्छ भने दुईपट्टि चाहिँ लेखेको हुन्छ, जसमा चाहिँ साबजुका रोजगारदाताले चाहिँ इल्बु एक प्रति र खुल्लोजा कामदारले चाहिँ इल्बु एक प्रति चाहिँ खाजीको हिस्सा हामीले लिएको हुनुपर्छ भनेर भनेको छ। र यसको बारेमा मैले थोरै एकछिन व्याख्या गरेँ। स्तरीय श्रम सम्झौता पत्र हस्ताक्षर गर्ने प्रक्रियामा कामदार कोरिया आउनुभन्दा पहिला एचआरडी कोरियासँग चाहिँ यो पत्र हस्ताक्षर गरिन्छ हैन, यस्तै एचआरडी कोरियासँग गर्ने हो। अनि त्यो एचआरडी कोरियासँग गर्ने श्रम सम्झौता र यो चाहिँ परिचयात्मक परिचय गराउने चाहिँ यो विभिन्न प्रकारका सेवा सुविधाहरू यसले चाहिँ उपलब्ध गराइरहन्छ। जुन चाहिँ एचआरडी कोरियासँग गरेको जुन खुल्लो खेयाक्स छ, श्रम सम्झौता पत्र छ, त्यो श्रम सम्झौता पत्र चाहिँ रोजगारदाताले दुईटा लेख्छ, दुईटा भर्छ, दुईटा श्रम सम्झौता पत्र लेख्छ। दुईटा लेखिसकेपछि रोजगारदाताले एउटा चाहिँ आफूले राख्छ र अर्को चाहिँ कामदार आफूले लिएको हुनुपर्छ, अर्को चाहिँ कामदारलाई दिएको हुनुपर्छ। भोलि चाहिँ त्यो भन्यो भन्दा चाहिँ नियम उल्लङ्घन गर्यो भने केस गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर हो। ल, आजलाई यति।